ल अब आज हामी लेसन 29 सुरु गर्नेछौँ। इसिपखुका 29 लेसन। अहिले पढिरहेका लेसनहरू फाइनल एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट लेसन अन्तर्गत पर्छन् है। क्वेसनहरू फटाफट फटाफट धेरै यी लेसनहरूबाट आएको हुन्छ। एकदमै इम्पोर्टेन्ट लेसन छन् है, ख्याल गर्नु होला। फटाफट फटाफट कुराहरू यी लेसनहरूबाट धेरै आएको हुन्छ। इम्पोर्टेन्ट लेसनहरू छन्, एकदमै विशेष ख्याल गर्नु होला। सर्वप्रथम ग्रामरलाई पहिला एकचोटि बुझ्नेछ, एकचोटि सर हेरेर। ग्रामर चाहिँ के छ आज? हो, भवसँग 을, 를 수 있다, 을, 를 수 없다। अब हेर्नु है, एकदम साइलेन्ट है, साइड गर्ने लेखेको बेला फुल्ली आनन्दले पढ्दाखेरि हतार होइन। जस्तै पढ्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भने तपाईँले केही प्रश्नहरू मनमा पहिले बुझाइराख्नुहोस्। जस्तै यो भने के रहेछ, पढ्दाखेरि त हामीले सबै बुझ्दैन, त्यो प्रश्नहरू तपाईँको मनमा रहिरह्यो भने त्यसको एन्सर सबै पाउनुहुन्छ, तपाईँलाई एक्स्ट्रा क्वेसन गर्नै पर्दैन। यहाँ मैले बताउँदाखेरि एन्सर बिस्तारै बिस्तारै पाउनुहुन्छ, भर्खरै आत्तिने होइन, एउटै शब्दमा व्याख्या गर्ने त्यस्तो कुरा हुँदैन है। भाषामा थोरै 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 गरी जान्दै जाने हो, त्यही भएर एउटै शब्दमा सबै अटाउँदैन। त्यही भएर नआत्तिकन सुन्नु होला है, हतार नगरिकन पढ्नुपर्छ। उल्सुइत्ता रिल्सित्ता, यसको अर्थ नसक्नु, नसक्नु। अब नसक्नु भनेको यसलाई यसरी हामीले अब एक एक गरी विभाजन गर्छौँ। उल्सु इसयो भनेर प्राय धेरै इन्फर्मल प्रयोग हुने हुँदा इन्फर्मल हामीले धेरै अभ्यास गर्छौँ, क्वेसन पनि गर्न मिल्छ। अहिले नसकिन्छ अथवा नसक्नुहुन्छ अथवा नसक्छस्, जे भए पनि होइन, अलिकति फानफानमा धेरै नलेखौँ, पाइन्छ क्वेसन गर्ने। अनि फेरि हामीले यसलाई भवसँग उल्सु इसयो अथवा उल्सु इसुमिदा भन्न पनि मिलाउनु मिल्छ, यसलाई इसुमिदा भन्न पनि मिल्छ, फर्मल इन्फर्मल मात्रै मिलाएको हो। नसकिन्छ भनेर नसक्ने कुरा अथवा नसक्ने भनेको नेगेटिभ नसक्ने नै, केही काम गर्न सक्ने कुरा। यदि गर्न सकिँदैन भने रिल्सु अप्सयो अथवा रुल्सु अप्सुम्निदा भन्न मिल्छ। नसकिँदैन भन्न मिल्छ क्या, अथवा नसकिन्न हैन। अब हेर्नु है यसको अर्थ, गर्न सकिने कुरा गर्न सक्छस् भनेर प्रश्न गर्ने। हिजो हामीले नआउँछ भने जस्तै हो, उस्तै कुरा हो। नआउँछ भनेर सोध्नु, गर्न सक्छस् भनेपछि उस्तै उस्तै कुरा एउटा पार्टमा मिल्छ क्या है, एउटा पार्टमा मिल्छ, एउटै हो। अब जाउँ यी तीनवटा ग्रामर, यसलाई हामीले एउटा ग्रामरबाट तीनवटा ग्रामरमा रूपान्तर गऱ्यौँ। अब यसलाई इक्जाम्पलको लागि हामी तीनवटा मिक्स गरेर इक्जाम्पल गर्छौँ है। जस्तै नसकिन्छ भन्ने कुरा, जस्तै तपाईँले हामीले इङ्ग्लिसमा मे I come in भन्छौँ होइन, सोध्छौँ एउटा। त्यसै गरी थुरखादा थुरखाल्सु इसयो भन्न मिल्छ। त्यस्तै गरी कोरियनमा चाहिँ थुरखाल्सु इसयो भित्र जान सकिन्छ अथवा मे I come in भन्न खोजेको है कोरियनमा। थोरो उल्सु इसयो अलि मिल्दैन। जस्तै कोरियामा यो ओदा र खादा कुरा कसरी युज गरेर हुन्छ भने तपाईँहरू चाहिँ जस्तै यहाँबाट मैले फोन गरेँ, तपाईँलाई फोन गरेँ, त्यो फोन गरिसकेपछि तपाईँहरू त घरबाट आउँदै हुनुहुन्थ्यो है, घरबाट आउँदै हुनुहुन्थ्यो। घरबाट आउँदै गर्दाखेरि मैले के भने भने कहाँ आउँदैछौ भने, अनि सर म इन्स्टिट्युट आउँदैछु भन्छौँ नि हामीले, तर कोरियन भाषामा इन्स्टिट्युट जाँदैछु भन्छ। 학원으로 가고 있어요 भन्छ क्या। ऊ त जाँदैछ नि त, ऊ त आउँदै त होइन, ऊ त आफूले भन्छ। त्यस्तो प्रयोग हुन्छ क्या खादा रोदा। सिम्पली कुरा बताएँ मैले, एक्स्ट्रा कुरा हो यो। अब तपाईँले मे I come in भन्दा 들어갈 수 있어요 यसरी भन्ने 선생님 들어갈 수 있어요 अथवा 들어갈 수 있습니까 भन्न मिल्छ। भनेको भित्र जान सक्छु भन्न खोजेको कि भित्र जान सक्छु अथवा भित्र जान सकिन्छ एउटै कुरा है। नेपाली अर्थ सक्छु सकिन्छ एउटै हो। अब मैले 네 들어올 수 있어요 हजुर भित्र आउन सकिन्छ। 네 들어올 수 있어요। 네 들어오세요 दुईटै भन्न मिल्छ। अब यदि अरू ग्रुपको मान्छे आउँछ अथवा होइन भन्न पर्यो आनियो 들어올 수 없어요। नाइ भित्र आउन सकिँदैन, नाइ भित्र आउन सकिँदैन। आनियो 들어올 수 없어요। नाइ भित्र आउन सकिँदैन। यसरी हेर्नु त प्रश्न गर्यो, क्वेसन एउटा पोजिटिभ आयो एउटा नेगेटिभ आयो, यसरी पढेको हुन्छ क्या, धेरै सजिलो छ। अब ब्याङ्कमा गएर कोही ब्याङ्कका कर्मचारी उन्नै जस्तै हामीले 여기에서 돈을 보낼 수 있어요, यहाँबाट पैसा पठाउन मिल्छ? 네 보낼 수 있어요। मिल्छ। 어디로 보내실 거예요? कहाँ पठाउनु नै हो? नेपाल로 보내려고 해요। नेपालमा पठाउने विचार गरेको छु भन्छ क्या। यस्ता थेवाहरू हुन्छ, नसकिन्छ भनेर भन्ने हो क्या, सजिलो छ। अनि क्वेसन गरेर एन्सर दिनुपर्छ मात्रै भन्ने होइन, यत्तिकै पनि क्वेसन नगरे पनि यसो गर्न सकिन्छ उसो गर्न सकिन्छ भन्न मिल्छ है, यसो गर्न सकिन्छ उसो गर्न सकिन्छ भन्न मिल्छ। अथवा यत्तिकै यसो गर्न मिल्दैन उसो गर्न सकिँदैन भन्न पनि मिल्छ नि। जस्तै हामीले कोरियामा चाहिँ 이 한국에서는 신발을 신고 들어갈 수 없어요। कोरियामा चाहिँ जुत्ता चप्पल लगाएर भित्र जान मिल्दैन। ख्याल गर्नु है, 한국에서는 신발을 신고 들어갈 수 없어요। कोरियामा चाहिँ जुत्ता चप्पल लगाएर भित्र जान सकिँदैन। यसरी यत्तिकै यो पनि मिल्यो नि त। अब इसो भन्नेवाला पनि मिल्न सक्छ, फेरि क्वेसन गरेर एन्सर दिनुपर्छ भन्ने होइन, यत्तिकै नै मिल्छ, क्वेसनमा नै मिल्छ, दुइटैमा परेको हुन्छ। ल यतिमै फेरि अहिले अप्सयो भने चाहिँ इसोवाला पनि मिल्छ। ए दीप 학원에서 한국에 갈 수 있어요। दीप 학원बाट कोरिया जान सकिन्छ, मिल्छ। दीप 학원에서 한국어를 배울 수 있어요। दीप 학원बाट कोरियन भाषा सिक्न सकिन्छ, जति पनि मिल्छ। प्रश्न गरेर उत्तर दिन नि मिल्यो, उत्तर दिने एउटा दिने जस्तै पोजिटिभ मात्र उत्तर दिन पनि मिल्छ, नेगेटिभ मात्र उत्तर दिन पनि मिल्छ। नेगेटिभ भनेको त्यो नराम्रो उत्तर बनाएन कि आनियो लगाएर दिन पनि मिल्छ, यस नो क्वेसन जस्तै गरी यस भनेर दिन पनि मिल्यो, नो भनेर दिन पनि मिल्यो। अनि यस्तै यस्तै यस नोवाला क्वेसन फेरि हाम्रो लिसनिङ आउँछ नि, 29 देखि, अहिले चाहिँ पहिला 30 देखि आउँथ्यो, आजभोलि 29 देखि माथि आउँछ है, 29 देखि माथि, 29, 30, 31, 32, 33 सम्म। कस्तो आउँछ? प्रश्नको उत्तर दिनेवाला आउँछ कि भात खाइस् भनेर सोध्छ, अप्सनमा हजुर खाएँ भनेर लाग्छ। यस्तै सेम कसरी लिने हो? ए भात खाइस् भनेर क्वेसन गर्यो भने हजुर खानेछु भने एकले, दुईले हजुर खाएँ भन्नु अलि फास्ट फास्ट है, नेपाली अर्थ हो। तिनले नै खाएँ भन्यो, चारले हजुर खायो भने राम्रो हुनेछ भन्यो, फर इक्जाम्पल। अब हेर्नुहोस्, लिसनिङले के भन्छ, त्यस्ता प्रश्न हामी बुझिरहेको थिएनौँ। 29 नम्बरदेखि 33 नम्बरसम्म आउने प्रश्नलाई सुनेर मिल्ने कुरा छान्नुहोस् भन्ने प्रश्न रहनेछ। त्यसमा प्राय यस्तै खालको यस नो क्वेसनलाई अलि विशेष प्राथमिकता गर्नुपर्नेछ। यस्तै खालको ग्रामरहरू पनि त्यसमा धेरै प्रयोग भएको पाइन्छ। कस्तो हुन्छ यो भन्दाखेरि लिसनिङले भात खाइस् भनेर सोध्छ। अब अप्सनमा हजुर खानेछु, हजुर खाएँ, नाइ खाएँ, हजुर खायो भने राम्रो हुने थियो भने एउटा मिल्छ, उस्तै उस्तै छ मिल्न त है, उस्तै उस्तै छ। कति मिल्छ? एकको मिल्छ, दुईको मिल्छ, अप्सन मिल्छ। के कारण मिल्छ भन्नु त? हो, हजुर खाएँ के मिलेको छ? यस नो पनि मिलेको छ, टेन्स पनि मिलेको छ। खाएँ भने टेन्स हो नि त। अनि हजुर आनियो भनेको यस नो क्वेसन हो, मिलेको दुइटै। अब नै खाएँ भन्नु त मिलेन नि त, अगाडि नो आइसकेपछि पछाडि पनि खाएन भन्ने भए फेरि मिल्थ्यो नि त, नै खाएन भन्न त मिल्छ, तर मिल्ने चाहिँ अहिले एन्सर के भयो त? दुई भयो। यस्तो प्रकारको क्वेसनमा यो उल्सी सयो रुल्सी सयो नसकिन्छ भनेर प्रश्न गर्ने, नसकिन्छ भनेर उत्तर दिने खालको ग्रामरहरू धेरै प्रयोग भएको हुन्छ। बाँकी कुरा हामीले किताबमा गएर पढ्छौँ। र अर्को व्याकरणमा हेरौँ के छ। अब एकछिन भबसँग गफनहरू नै अब म्यन ओम्यन आन्देदा एकैछिन साल्नु त। अब यहाँनिर एउटा म्यन उम्यन भन्ने व्याकरण आयो। हामीले यसलाई यो भने भनेका थियौँ अवस्था जनाउने शर्तको लागि, यसो गर्यो भने यसो हुन्छ, यसो गर्यो भने यो हुन्छ, यो भयो भने यो गर्नुपर्छ भनेर सम्भाव्यता र शर्त जनाउने ग्रामर भनेका थियौँ। सम्भाव्यता भनेको सम्भावना, जस्तै 열심히 공부하면 한국으로 갈 수 있습니다। 변호사 अध्ययन गर्यो भने कोरिया जान सकिन्छ, सम्भाव्यता भयो। अर्को एउटा शर्त भनेका थियौँ, शर्तको रूपमा परेको हुन्छ म्यान म्यान भन्ने थियौँ, यो भने भन्ने शर्त, जस्तै 이 약을 먹으면 좋아질 거예요, यो औषधि खानुभयो भने ठिक हुन्छ, शर्त जस्तै भयो। अब यसरी यो म्यान म्यानको अर्थ यो भने हो भने आनको अर्थ नेगेटिभ, थेदा भनेको हुनु। अब आन थेदा भनेको हुँदैन भनेको त हो, नहुनु भने जस्तै हुँदैन, अथवा यो भने नहुँदा हुँदैन भने सजिलो हो हाम्रो भाषा बुझ्न। अब सुन्नुहोस् है, अब यसलाई हामीले टेन्समा रूपान्तर गर्नुपर्छ। आन्देदा त युज हुँदैन, फान अलिकति हुन त पछि अलिकति कोरिया गएर ठाडो भाषामा आन्दे आन्दे त भन्छ, तर के भन्छ भन्दाखेरि हेर्नुहोस् है, ध्यान दिएर है। यसलाई अब हामीले फेरि ग्रामर रूपान्तर गर्दाखेरि म्यन उम्यन आन्देयो गर्नुपर्छ है। अब हेर्नु है, जस्तै हादा हेयो भयो, हादालाई हेयो कसरी भयो? रुल अनुसार भएको नि त होइन, हो कि नै? हादा इन्डिङ भयो हेयो भने हो नि त। त्यस्तै गरी रुल्स अनुसार यो थेदा हेर्नुहोस् है, माथिको थेदा यस्तो थेदा छ, ओ प्लस ई छ। अब त्यो टेन्समा चेन्ज हुँदा जसरी आधा चेन्ज भयो हो भयो, त्यसै गरी यो थेदा पनि चेन्ज भएर यो थेयो, यो अर्कोवाला दिइ आउँछ कि यो वाला। जसरी चाहिँ आधालाई हेयो बनाइयो त्यस्तै गरी थेदालाई थेयो बनाइन्छ। यो ग्रामेटिकल रूपान्तरको सिस्टम हो, चेन्ज हो। जस्तै आधालाई हेयो बनाउन हामीले घोकेका छौँ नि, त्यसै गरी थेदालाई थेयो हुन्छ। यो कुरा पनि एकदमै बुझ्नु होला, यसलाई नोटेट गरे पनि हुन्छ, अलिक पछि सार्दाखेरि थाहा पाइहालिन्छ। अब बल्ल यो के आयो त? सेन्टेन्समा युज हुने ग्रामर आयो, म्यन उम्यन आन्देयो। यो भने हुँदैन। अब कुनै काम गर्न नहुने क्रियाकलापहरूलाई यो भने हुँदैन भन्दाखेरि प्रयोग हुन्छ। गर्नु नहुने क्रियाकलापहरू काम गर्यो भने हुँदैन भन्दा यो भने हुँदैन भनेको गर्नु हुन्न है बनायो क्या। अब 교실에서 이야기하면 안 돼요. हेर्नु यो भबल कन्सिनको आधारमा थप्ने यो सामान्य कुरा हो। यी 교실에서 이야기를 하면 안 돼요. क्लासमा कुराकानी गर्यो भने हुँदैन भने अर्थ क्लासमा कुरा गर्नु हुँदैन भने हो क्या। गर्न नहुने क्रियाकलापहरूलाई गर्न हुँदैन यही भन्ने कुरालाई प्रयोग। यसको त प्रयोग धेरै हुन्छ है लिसनिङहरूमा पनि। जस्तै 한국에서는 집에 들어갈 때 신발을 신고 들어가면 안 돼요. कोरियाभित्र जाँदा जुत्ता चप्पल लगाएर गयो भने हुँदैन। 어른 앞에서 अरू ठुला मान्छेको अगाडि, अरू नाप्रे भनेको ठुला मान्छेको अगाडि 같이 앉아서 술을 마시지만 सँगै बसेर रक्सी खान पाए तापनि 담배를 피우면 안 돼요. चुरोट पिउनु हुँदैन, चुरोट पियो भने हुँदैन। कोरियामा घरका मान्छेसँग सँगै सबै बसेर रक्सी पिउँछन्। रक्सी पिउने कुरालाई सामान्य मान्छन्, तर चुरोट चाहिँ आफूभन्दा ठुलो मान्छे अगाडि बसेर कहिले पनि खाँदैन। अनि कोरिया भनेको एकदमै धेरै अनुशासित देश हो। आज हामी त्यो अनुशासनको बारेमै कुरा गर्नेछौँ। नर्मल्ली के कुरा बुझ्नु भने एउटा कुरा म भन्छु तपाईँलाई, मैले आँखाले देखेको कुरा हो। कोरियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हामी बस गफ गर्ने ध्यान दिएर सुन्ने, बस चढ्न गयौँ भने त्यहाँ चाहिँ बस नम्बर आधारमा बस आउन 10 मिनट 15 मिनट 20 मिनट लाग्न सक्छ ठाउँ अनुसार। त्यो स्टेसनमा गएर मान्छेहरू अलरेडी बस आउनुभन्दा अघि नै छुरुल सुधा गर्छन् के होइन, लाइनमा बस्छन् ट्याक्क, कसैले लाइन मिच्दैन, ठ्याक्क पछि आउँछ बस्छ, पछि आउँछ बस्छ। अनि त्यहाँ एकदम अनुशासित हुन्छ के होइन। हामीले योभन्दा अघिमा थेजिङ खेथ्यौँ कि ओम फाम्प भन्ने पनि पढाएको थियौँ, सार्वजनिक सवारी साधनको प्रयोग तरिका। अब प्रयोग तरिका अन्तर्गत कसरी पेमेन्ट गर्ने भन्ने कुराहरू त्यहाँ पढ्यौँ। आज हामी त्यो सार्वजनिक यातायातमा चाहिँ हिँड्दाखेरि पालन गर्नुपर्ने शिष्टताहरू के के छन् त, जस्तै के त भन्दाखेरि जस्तै सेछिगिरु 하면 안 돼요. सेछिगिरु 하면 안 돼요. Line मिच्यो भने हुँदैन है त्यो बेलामा, छुरुल सुधा अथवा छरुल सयादेयो, लाइनमा बस्नुपर्ने हुन्छ। सेछिगिरु 하면 안 돼요. Line मिच्यो भने हुँदैन। अब तपाईँहरूले अहिले क्लासमा 교실에서는 잡담을 하면 안 돼요. क्लासमा एक्स्ट्रा गफ गऱ्यो भने हुँदैन, गर्न हुँदैन। गर्न नहुने क्रियाकलापहरूलाई भन्दा प्रयोग हुन्छ कि यसो गर्दा गर्न नहुने क्रियाकलाप, गर्न नहुने क्रियाकलाप, गर्न नहुने, यसो गऱ्यो भने हुन्न, यो गऱ्यो भने हुन्न, त्यो गऱ्यो भने हुन्न भन्दा गर्न नहुने क्रियाकलापको प्रयोग गर्दाखेरि यो ग्रामरको प्रयोग हुन्छ क्या। यति बुझ्नुहोस् यसको नेपाली अर्थ। अब यसलाई फेरि सर्टकटमा के भन्छ भन्ने सुन्नुहोस् है। सर्टकटमा कोरियन भाषामा योलाई हटाइदिन्छ कि यो बेला सर्टकटमा के भन्छ, यो म्योन ओम्योन आन्दे भन्छ। यो भने हुँदैन। यो केमा हो? ठाडो भाषामा। ठाडो भाषामा कुरा गरेर एउटा कहानी भन्छु तपाईँलाई कोरियाको। कोरिया चाहिँ यसरी इपिएस प्रणालीबाट कोरिया जान मिल्छ अरे, हामी जस्ता गाउँमा हुर्केको अलिकति पढाइ नलेखेको मान्छे पनि कोरिया जान मिल्छ अरे भनेर सबैको मनमा बस्न सफल भनेको त्यही 2015 पछिबाट मलाई लाग्छ। 15 भन्दा अघि, सन् 2015 भन्दा अघि थाहै थिएन कोरिया यो प्रणाली इपिएस प्रणालीबाट जान्छ अरे भन्ने नि धेरैले थाहा थिएन। सहरमा बस्ने, काठमाडौँमा बस्ने अथवा बुटोलमा बस्ने निश्चित ठाउँ निश्चित व्यक्तिहरूलाई मात्रै थाहा हुन्थ्यो। यतिखेर सामाजिक सञ्जाल भन्ने खासै त्यस्तो धेरै हेरिन्थेन। अब टिकटक त अस्ति भर्खर आएको, फेसबुक पनि खासै त्यस्तो चलन थिएन क्या है पहिला पहिला। त्यही भएर धेरै मान्छे चाहिँ कोरिया जान थाहै हुन्थेन। फेरि जान थाहा पाएको मान्छे यत्तिकै भाषा नपढिकन थोरै भाषा पढे पनि जान्थे, कम्पिटिसन हुन्थेन। अहिले हाम्रो नेपालमा प्रत्येक अब अरूभन्दा नि गाउँको मान्छेले छिटो थाहा पाउँछन् हौ यो इपिएसको नोटिस आयो भने, इपिएसको फर्म खुल्छ भन्ने कुरा हामीलाई भन्दा पनि उनीहरूले धेरै छिटो थाहा हुन्छ होइन। भनेपछि त्यति धेरै क्रेज छ, त्यो भएर अलिकति कम्पिटिसन हुनु पुगेको हो। पहिला चाहिँ भाषा पनि कम पढ्थ्यो, फेरि अहिले भाषा राम्रो छ, भाषा राम्रो भएर गएपछिमा फाइदा चाहिँ हुन्छ है फेरि कोरिया जाँदा होइन। त्यो हुने हुँदाखेरि अनि के त भन्दाखेरि उतिखेर सन् 2012 कुरा हो है, सन् 2012 तिर यता नेपाल नेपालको कुन ठाउँ नभनौँ, सन् 2012 तिर एउटा मान्छे चाहिँ कोरिया गएछ। कोरियामा कस्तो हुन्छ भने सुन्नु है, कम्पनी नजिकै खिसुक्सा हुन्छ, बस्ने ठाउँ हुन्छ, एकै ठाउँ हुन्छ क्या। अनि कस्तो हुन्छ त कोरियाको कम्पनीहरू भन्दा छेउमा हुन्छ जङ्गलमा, यता बजार छ भने यहाँदेखि जङ्गल स्टार्ट हुन्छ भने ठ्याक्कै यहाँनिर कम्पनीहरू हुन्छन् होइन, यो लाइन कम्पनी लाइन हुन्छ। अनि कम्पनी लाइनमा ठ्याक्कै बस्ने ठाउँ हुन्छ, ठ्याक्कै त्यो बस्ने ठाउँ अर्को साइडमा अर्को कम्पनीहरू पनि हुन सक्छन्। अनि तिनीहरूको कस्तो रहेछ अरे भने बस्ने ठाउँमा साइडमा अर्को कम्पनी रहेछ। अब नेपालबाट भर्खर गएको भाषा नि थाहा छैन, त्यस्तो धेरै बुझेको छैन होइन। उसले के गर्छ भने कुनै एउटा काम गर्दा गर्दै थोरै आफ्नो सामान यता कम्पनीको होला क्या भनेर उता फालेछ, अर्को साइडमा फालेछ केही सामान। अब नेपालमा हाम्रो त एरिया धेरै हुन्छ नि त गाउँघरतिर, अनि आफ्नो ठाउँ परे गरेको मान्छे अब बानी त हो मान्छेको होइन, फालेछ। अनि अर्को दिन चाहिँ साउले र त्यसले दुइटाले एकै ठाउँ काम गर्दै रहेछ। उताबाट त्यो फालेको फलामको लत्ती लिएर यो कसले फालेको भन्दै कोरियनहरू चाहिँ अर्को उताको कम्पनीको कोरियन आएछ है। अब त्यो काम धेरै हुने कि र त्यस्ता धेरै हुने कि र त्यो सामान एउटा सामान हुँदा पो त्यस्तो कामै त्यही हुने भनेपछि सामान त कति कति होइन। अब उताबाट त लोड जस्तो लिएर आएछ उताको मान्छेले। कोरियनहरू चाहिँ उनीहरूको व्यवहार कस्तो हुन्छ भने मनमा खासै धेरै पाप हुँदैन, काम गर्ने बेलामा धेरै रिसाउँछ। जस्तै सुरु सुरुमा हामीलाई पनि काम गर्दाखेरि कोरियामा काम गर्दाखेरि हो भन्ने हुन्थ्यो, बिस्तारै बिस्तारै बानी लागेको हो। अलि धेरै छिटो रिसाउने, बोल्दा पनि अलिकति भनौँ न आवाज धेरै निकालेर होइन, गाली गरे जस्तो गरेर बोल्छ क्या बोल्दाखेरि नि। त्यो हुने हुँदाखेरि त्यो उनीहरू के गरिरहेको थियो त अलिक ठुलो स्वरमा बोलिरहेको थिए। कसले फालेको भन्ला उसले होइन, यसले होइन भन्ला। अब त्यो होइन भन्ने बेलामा अलिक एकदम चर्का चर्की खालको कुरा गर्छ उनीहरूले होइन, एकदम चर्को चर्की गरेर बोलाएको हुन्छ। अनि त्यो बेलामा के गर्छ भन्दाखेरि नेपालबाट गएको मान्छेले उनी हान्दे हान्दे भन्दाखेरि होइन होइन भन्ने जस्तो, यताबाट हामीले फालेको होइन भन्दाखेरि आन्दे आन्दे भन्ने खालको शब्द प्रयोग भएको रहेछ क्या, आन्दे आन्दे भन्ने। अनि भर्खरै यता नेपाली गर्छ बिचरा होइन, भर्खर सोझो आफूले साउले, अब हान्दे हान्दे भनेपछि के गर्ने, हान्दे सुन्नु परेन आन्दे भन्नेलाई। अब उसले त सम्झ्यो कि म त नेपालमा छु, फेरि 12-15 सालतिर अलिकति नेपालमा नि झगडा हुने अलिक त्यो छ सिस्टम। हान्दे हान्दे भनेको त उसले त गएर भक्कै छोडेर हान्दैछ। अब कराएको सुनिन्छ त्यो होइन, साह्रो साह्रो। अब बिचरा त्यो त एउटा बहादुरी हो नि त, हान्ने भने हान्नु परेन साउले भनेपछि होइन। पछि फेरि हाम्रो भाषामा यस्तो यस्तो भन्छ अरे भनेर त्यो विविध कुराहरू मिलाएछन्। अनि त्यही कम्पनीमा त्यसले लामो समय काम गरेर अनि 10 वर्ष फर्काएर नेपाल नै फर्किसकेको होइन। त्यस्तो खालको उखानहरू थियो कि पहिला, आज त त्यस्तो उखानहरू खासै भेटिँदैन। पहिला चाहिँ भाषा नजानेर धेरै कोरियामा, हामी कोरियामा हुँदा पनि जस रमाइलो माहौल थियो। ल अब यसरी म्यान उम्यान आन्दैन भनेको यो भने हुँदैन भन्ने अर्थ है। अब चाहिँ ल अब जान्छौँ हामी किताबमा। ए यो युबिटी बनाउनुबाट इक्जाम दिनुभएको ट्याबबाट दिने सबले, त्यो एप डाउनलोड गर्ने पहिला, यो डाउनलोड गर्ने दिप युबिटी टेस्ट भन्ने यो एपमा जाने, रजिस्ट्रेसन गर्ने, अनि के के माग्छ त्यो त हाल्ने, अनि स्टार्ट इक्जाम हुन्छ स्टार्ट गर्ने। पैसा तिर्नु पर्दैन, निःशुल्कै हो। एपमा इक्जाम गर्नु होला है। यो यसको चाहिँ व्याख्या आज बेलुका 5 बजे त्यसको व्याख्या हुन्छ युट्युबमा, अनलाइनमा युट्युबमा गएर त्यो व्याख्या चाहिँ आज 5 बजे हुन्छ, त्यो हेर्नु होला है। ल गफ नगर्नु है, गफ चाहिँ गर्ने होइन है त, हेर्न पर्यो तर गफ गर्ने होइन। ल नेट चलेर थोरै। ल ल अब जाउँ, गरौँ भयो फ्यान चलाउन। ए पानी चोर केही हुँदैन, एसीको पानी हो। ल त्यो यो लाइट अन गर त, अलि आँखा दुख्छ कि फेरि। ल अब हेर्नु है, आज हामी पढ्दा पढ्दै करिब आधी लेसनमा पुग्न लाग्यौँ। आज हामीले इसिखुगा लेसन 29 पढ्नेछौँ, 29 लेसन। 29 लेसनको टपिकमा रहेको छ हाङ्गुक ए यजल। अब जाउँ है, सबैभन्दा पहिला यो यजल भनेको मर्यादा, मर्यादा भनेको शिष्टता, शिष्टता भनेको नियम पनि ठ्याक्कै नियमै पनि परेन, तर त्यो नियमभित्र पर्ने कुराहरू भयो के। त्यो भनेको शिष्टता मर्यादा भनेको पालन गर्नुपर्ने नियमहरू, जस्तै हामीले आन्यसन्धिका भनेर यसरी झुक्ने शिष्टताभित्र पर्यो। भित्र आउँदाखेरि सर म आउन सक्छु भनेर सोधेर आउने शिष्टताभित्र परे। घरमा कोही पाहुना गएको छ भने त्यसलाई पानी लगेर दिने शिष्टताभित्र पर्यो। अनि घरमा त जुत्ता चप्पल बाहिर खोलेर भित्र जाने पनि शिष्टताभित्रै पर्छ। धेरै ठुलो स्वरले नचिच्याउने शिष्टताभित्र पर्छ, हैन। पढ्न आउने ठाउँमा पढ्न आउने ठाउँलाई माया गर्ने, फोहोर नगर्ने, त्यो पनि शिष्टताभित्र पर्छ। यस्ता कुरालाई भन्छ शिष्टता। अब जाउँ, अब के को शिष्टता छ त भन्दाखेरि हाङ्गुकै कोरियाको। अब जाउँ है, कोरियाको शिष्टता भन्नाले के बुझिन्छ त? अब कोरियामा कस्ता खालका शिष्टता छन् त, कहाँ कहाँ कस्तो नियमहरू शिष्टताहरू पालन गर्नुपर्छ त भन्दाखेरि एउटा सबैभन्दा बढी शिष्टता पालन गर्नुपर्ने भनेको खोङ्गोङ छाङसोमा हो, सार्वजनिक ठाउँहरूमा। जस्तै सार्वजनिक ठाउँहरू भनेको 여러 사람들이 다닐 수 있는 곳이에요। धेरै मान्छेहरू आउने जाने ठाउँ भनेको के हो? खोङ्गोङ छाङसो, सार्वजनिक ठाउँहरू क्या। जस्तै अब सार्वजनिक ठाउँहरूमा जस्तै हामी यदि अथवा खोङ्गोङ सिसल भन्न पनि मिल्यो, सार्वजनिक सेवा सुविधाको प्रयोग गर्दाखेरि, हैन, सार्वजनिक सेवा सुविधाको प्रयोग गर्दाखेरि जस्तै हामीहरू के गर्छौँ भन्दाखेरि बस चढ्छौँ, छियाछल चढ्छौँ हामीहरू त होइन, कोरियनहरू भनौँ होइन, हामी छियाछल त कहाँबाट चढ्ने हो, बसमै चढ्छौँ है हामी पनि यहाँ क्या। हामी यहाँ नेपालमा त बस मात्रै चढ्छ, छियाछल त छैन नि त। कि छ रे यो कुस्मा हो कि के केतिर रेल आउँदैछ भन्ने नि सुनेको थिएँ मैले कति वर्ष अघि हो, आउँछ नेपालमा त आएको छैन होइन अझै, आएन आएन। अनि अब अनि के त भन्दाखेरि बस हो छियाछल, यसमा मान्छे अत्याधिक धेरै हुन्छ। अनि यो बेलामा सार्वजनिक स्थानहरूको प्रयोग गर्दाखेरि, सार्वजनिक सेवाहरूको प्रयोग गर्दाखेरि पालना गर्नुपर्ने शिष्टताहरू धेरै हुन सक्छन्। जस्तै बसमा गइयो भने त्यहाँ एउटा आरक्षित सिट हुन्छ कि नयाँ छासक हुन्छ, आरक्षित सिट हुन्छ। आरक्षित सिट भनेको ध्यान दिएर सुन्नु, यहाँबाट पुरै बुझिन्छ, मैले अगाडिको सबै बताइदिन्छु यो लेसनमा के छ भन्ने। नयाँ छासक हुन्छ, आरक्षित सिटहरू हुन्छ। आरक्षित सिट भनेको यहाँ यजमान आन्चल सुमिरा यजाको अनि इम्सानबुहरू हुन्छ हैन। अनि नाइका मानुसारम नयाक्चा भन्छ, अलिक कमजोर व्यक्तिहरू हैन, अलिकति शारीरिक कमजोर व्यक्तिहरू। अनि आगिरल तेरेगिन्नुन साराम दुरै भन्छ, इन्नुन साराम बच्चा बोकेर आएको मान्छेहरूको लागि त्यो तोकेको हुन्छ। हाम्रो नेपालमा नै महिला सिट, अपाङ्ग सिट, नयाक्चा भन्छ अपाङ्ग है, अपाङ्ग सिटहरू, अनि अलिकति हिँड्न नसक्ने सिटहरू हुन्छ मान्छेलाई। त्यस्ता अलिकति अपाई, अलिकति शारीरिक रूपमा अलिकति अशक्त भएका व्यक्तिहरूलाई भनेर बस रेलहरूमा चाहिँ त्यहाँ नयाँ छासक हुन्छ, आरक्षित सिटहरू हुन्छ। त्यो आरक्षित सिटहरूमा सकेसम्म बस्नु भएन, एकैछिन बसे पनि त्यस्ता मान्छे देख्यो भने त्यो सिट खाली दिनुपर्छ। त्यो केमा भित्र पर्छ? शिष्टतामा पर्छ। हामीले पालन गर्नुपर्ने शिष्टता हो। अनि बसमा गइएको छ, रेलमा गइएको छ, त्यहाँ ठुलो साउन्ड बनाएर मोबाइल हेर्ने, अरू मान्छेलाई डिस्टर्ब गर्ने काम गर्नु हुँदैन, त्यसले पनि शिष्टताभित्रै पर्छ। अनि त्यहाँ बसमा हिँडिरहेको छ, खानेकुरा खाने, अलिकति निम्से नानु नुम्सिक भन्छ, अझै पुरा यहाँ खोल्यो भने पुरै कोठैमा बास्ना आउने खानेकुरा खायो भने त अरूलाई डिस्टर्ब गर्छ। अब भोक लाग्यो होला, त्यसलाई झन् भोक लाग्छ होइन। कसैलाई नखाने मान्छेलाई भए त्यो बास्नाको त्यसलाई मन पर्दैन। त्यही भएर यी कुराहरू पालना गर्नुपर्छ। यो बस रेलतिर पालन गर्नुपर्ने केही शिष्टताहरू छ। अब अर्को चाहिँ कोरियामा यो साल्ला अथवा सिंहला अदा गर्ने बेलामा, जीवनयापन चलाउने बेलामा प्राय मान्छे गफ नगर्नु न, फुल्ली साइलेन्ट बन्नु, ध्यान दिएर सुन्नु, इक्जाममा आउँछ सबै इक्जाममा कुरा र किताबको कुरा मात्रै बताइरहेको छु मैले, ध्यान दिएर सुन्ने। यहाँ साल्दा र सेङ्गलादा भनेको जीवनयापन गर्नु, जीवनयापन गर्नु भनेको बस्नु भने हो। जस्तै कोरियामा चाहिँ बस्ने कुरा हैन, हामीले छुका आधा खोजु आधा भन्छौँ, त्यो बस्ने कुरा चाहिँ प्रायः धेरै मान्छे आफाथुमा बस्छ, अनि त्यसपछि छुतेकमा बस्छ, अनि वान रुममा बस्छ, अनि यो खोसीवन डेरावाला रुममा पनि बस्छ। विभिन्न ठाउँहरूमा मान्छेको आधार अनुसार मान्छे विभिन्न ठाउँमा बस्छ। अब जाउँ केमा बस्छ त भन्दाखेरि सबभन्दा पहिला अपार्टमेन्टमा बस्छ। धेरै मान्छे कोरियनहरूमा अपार्टमेन्टमा बस्छन्। अपार्टमेन्ट भनेको हेर्दाखेरि ठुला ठुला बिल्डिङ, त्यो बिल्डिङभित्र फ्ल्याट किनेर बस्ने सिस्टम हुन्छ। त्यो नेपालमा खासै विकास छैन, काठमाडौँमा चाहिँ छ होइन। नेपालमा मैले काठमाडौँ बाहेक अरू ठाउँमा खासै देखाएको छैन अपार्टमेन्ट। नेपालको पूर्वदेखि पछिसम्म गएको छु, तर धेरै ठाउँमा काठमाडौँ मात्रै अपार्टमेन्ट देखाएको छु। अपार्टमेन्ट भनेको कस्तो हो भने एउटा ठुलो बिल्डिङ हो, त्यो बिल्डिङमा चाहिँ हामीले एक तला दुई तला गर्दै भाडामा लैजाने, भाडामा न सरी किनेर चाहिँ त्यो अपार्टमेन्टमा बस्ने र त्यो अपार्टमेन्ट त्यो फ्ल्याट उसको हुन्छ, लालपुर जाने उसकै नाममा आउँछ, सबै उसकै हुन्छ, त्यस्तो खालको सिस्टम हो अपार्टमेन्ट। अब अपार्टमेन्टमा बस्नु भएको छ भनेपछि सिँढीहरूमा दौडधुप गर्न हुँदैन, अरू ठोकिन्छन् होइन। अनि ठ्याक्कै बाहिर फेरेन्डा हुन्छ, फरान्दा बरन्डा, त्यो बरन्डामा गएर पुरा यस्तो माथि फर्केर तान्नु हुँदैन होइन, भने के भनेको थाम्बिरो फिउता गर्नु हुँदैन, अनि ठुलो स्वरले हल्ला गर्नु हुँदैन, अरू पनि मान्छे बसेको हुन्छ नि त अपार्टमेन्टमा। जस्तै आफ्नो मेरो अपार्टमेन्ट छ भने साइडमा पनि त अर्को बसेको हुन्छ नि त। अनि राति अबेलातिर छङसोगीहरू, भ्याकुम क्लिनरहरू, सिताकी वासिङ मेसिनहरू चलाएर गाना गुणगुण गर्ने, हल्ला गर्ने गर्नु हुँदैन। यो पनि एउटा शिष्टतामै पर्छ। अनि छिटेकहरूमा पनि, वान रुमहरूमा पनि, खोसीवानहरूमा पनि यस्ता किसिमका क्रियाकलाप, अघि मैले जो भने अपार्टमेन्टको एउटा इक्जाम्पल दिएँ, यस्ता खालका क्रियाकलापहरू गर्नु हुँदैन। यिनीहरू केमा पर्छ त? यजलभित्र पर्छ, मर्यादाभित्र पर्छ। अब हामीले फाइनल्ली मर्यादा बनाएको रहेछ भने एउटा छुट्टै नियम नभएको, तर त्यो नियम जस्तै गरेर अरूलाई, अरू मान्छेलाई हानि, नोक्सान, दुःख, कष्ट नहुने क्रियाकलाप, हुने क्रियाकलापहरू गर्न नहुने कुरालाई शिष्टता भन्ने रहेछ। अरू मान्छेलाई दुःख कष्ट हुने क्रियाकलाप गर्नु भएन क्या, हैन, त्यसलाई के भन्छ? शिष्टता भन्छ। हो, आज हामी कोरियन मान्छेहरूको शिष्टता कतिको छ, के केमा के गर्नुहुन्छ, के केमा के गर्नु हुँदैन लगायतका थप कुराहरूको बारेमा आजको लेसन 29 मा पढ्नेछौँ। इक्जाममा पनि यो लेसनलाई मोस्ट इम्पोर्टेन्ट लेसन भनेर माथि टपिकमा लेख्नुभयो भने पनि घाटो लाग्दैन। अब एउटा झन् मेन कुरो भन्नै बिर्सेछु। अब यजलमा अझ मेन यजल ठ्याक्कै चित्र शिक्षा यजल त यस्तो इम्पोर्टेन्ट यजलमा पर्छ कि कुरै छैन क्या। खानाको मर्यादा, खाना खाने खानेकुरा रेस्पेक्ट गर्छ क्या कोरियामा त। खाना खाँदाखेरि यसरी खाने, यसरी नखाने, धेरै कुरा छ क्या कोरियामा। गर्छ सबैभन्दा खाना खाने मर्यादा। अझै मर्यादाहरूको बारेमा एक दुईवटा अरू कुरा पनि गरौँ, कोरियाको मर्यादाहरूको बारेमा इक्जाममा आउँछ। अब जाउँ खानाको मर्यादामा कस्तो हुन्छ भने यसले के गरेको छ, फाप्क्रुसुल थुलको मक्ता गरेको छ, थुलको मक्ता गरेको छ। फाप्क्रुसुल थुलको मक्ता भनेको हो भातको कचौराले उठाएर खानु, माथि राखेर खाएको छ नि त। खास सिकथाकमा राखेर खानुपर्ने, यसलाई सिकथाक भन्छ। डाइनिङ टेबल गफ नगर न, जति सक्छ फुल सुन्ने, इक्जाममा आउँछ त सिकथाक भन्छ, त्यहाँ राखेर खानुपर्ने, उठाएर खाएको छ। अब जाउँ, अब यो यसरी खाना खाँदाखेरि उठायो भने यो शिष्टता परेन के, यो शिष्टतामा भएन, शिष्टताले पालना गरेन। खानाको पनि एउटा शिष्टता हुन्छ नि त, यसले एउटा शिष्टता पालन गर्नु पर्ने। ल, खाना खाँदाको शिष्टता चाहिँ खाना खाँदाखेरि यदि ठुलो मान्छेहरूसँग खाना खाइएको छ भने ठुला मान्छेले सुरु गरेपछि बल्ल आफूले सुरु गर्नुपर्छ। जस्तै उसले चम्चा र चपस्टिकले कोरियामा खाने, सुक्काराक र छक्काराकले खाने हो, यसलाई सुक्काराक भन्छ। अनि यहाँ छ यति, यसलाई छक्काराक भन्छ। छक्काराक भनेको चपस्टिक हो, दुईवटा स्टिक हुन्छ, त्यसले च्यापेर खाने हो। अनि सुक्काराक भन्छ त्यो चम्चा हो। कोरियामा कहिले पनि खाना खाँदा हातले खाँदैन है, यो कुरा बुझ्नु होला। कोरियामा हातले कहिले खाँदैन, हातले खाने कुरालाई पनि उनीहरूले नराम्रो मान्छ। अनि त्यही भएर कोरियामा गएपछि चपस्टिक चाहिँ जान्नै पर्छ क्या, होइन। त्यही भएर एकचोटि कोरियन भाषा परीक्षा पास हुनुभयो भने अनि दिप एजुकेसनको तर्फबाट कोरियन रेस्टुरेन्टले एकपटक तपाईहरुलाई खाना खुवाउनेछ, 24 घन्टा खानेछौँ। बिल चाहिँ तपाई तिर्ने हो, खाना खुवाउने काम मात्रै हाम्रो फेरि है, सले बिल तिर्नु जानु मकै पर्नु होला नि फेरि। ल अब जब खाना खाँदाखेरि एउटा त्यो छ शिष्टता। अर्को के हुन्छ भन्दाखेरि यस्ता कचौराले उठाएर खान हुँदैन कि कोरियामा, त्यसलाई अग्नि हेन्दोङ भन्छ, अलिकति नपर्ने शिष्टतामा नपर्ने क्रियाकलाप हो क्या त्यो भने। अनि भात खाने बेला चप चप गरेर खानु, जस्तो हाम्रोमा कसो चपाएर खान्छ नि, यसरी पनि गर्नु हुँदैन। अनि भात खाने बेलामा सिगानहरू खान हुँदैन है, नराम्रो मान्छ कोरियनहरूले होइन, खोरल फुल्दा गर्नु हुँदैन। अनि चिजो पनि भन्छ कोरियनले फेरि, फोहोरो भन्छ फेरि होइन, त्यो गर्नु हुँदैन। अनि खाना खाँदाखेरिको शिष्टता छन्। फेरि अर्को के छ त भन्दाखेरि फेरि अर्को शिष्टता पनि कोरियामा धेरै शिष्टता कुरा गरेर भइँदैन। एउटा लास्टै कुरा गरेँ, एउटा सुरु मासिलते रक्सी पिउने बेलामा पनि शिष्टता पालना गर्नुपर्छ। फेरि रक्सी पिउने बेलामा एकदम शिष्टता हुन्छ। कस्तो शिष्टता हुन्छ भने सकेसम्म कोरियामा कस्तो हुन्छ, रक्सी चाहिँ सानो कपमा खान्छ, हामीलाई गिलासमा राखेर खान्छन् यहाँ होइन, गिलासमा राखेर जुठो हाल्दै खाँदै जुठो हाल्दै, तर कोरियामा जुठो हाल्दैन रक्सी कहिले नै, एकचोटि खनाउँछ स्वाट्ट खान्छ सक्यो, एकचोटि खनाउँछ खान्छ सक्यो, फेरि खनाउने अर्कालाई प्राय। अनि प्रत्येकचोटि ठोकाउनुपर्छ। कोरियामा चाहिँ एकचोटि खाएर हामीले पहिला सुरुचोटि ठोकाउँछ नेपालमा, त्यसपछि त कहाँ ठोकाउने होइन, स्टाफमा ठोकाउँछ, तर उहाँ प्रत्येकचोटि ठोकाएर खान्छ। त्यसो भए एउटा शिष्टतामा पर्छ। एउटा एक्स्ट्रा कुरा नि भन्न तपाईँहरूलाई आधिकारिक जानकारी पनि, किनभने कोरिया जाँदैछौँ भने सबै यो अहिले हामी जानकारी हो क्या उहाँको बारेमा, त्यो राम्रो कुरा हो, जान्नुपर्छ। अनि के गर्छ भन्दाखेरि रक्सी पिउने बेलामा पनि पालन गर्नु पनि शिष्टता हुन्छ। भनेको मतलब रक्सी थाप्ने बेलामा जस्तै खनाइदिने चलन हुन्छ कि, खनाइदिने, तारुदा गर्ने, फात्ता गर्ने, खनाइदिने तारुदा गर्ने चलन हुन्छ रक्सी। अनि 상사가 술을 따를 때는 두 손으로 받아야 합니다। यदि बुसले रक्सी खनाइदिन्छ भने दुईवटा हातले लिनुपर्छ, यसरी एउटा हातले नथाप्ने, दुईवटा हातले लिने। अनि अलिकति आफूभन्दा ठुलो मान्छेको अगाडि रक्सी खाँदाखेरि शिष्टता है, यसले पालन गर्नुपर्ने शिष्टता पालना गर्नुपर्ने कुरामा के छ भन्दाखेरि उनीहरूले रक्सी खाँदाखेरि खोगेरो थोल्लीको शिरलाई थोरै घुमाएर, जस्तै हामी यता खाऊँ भने यस्तै नखाने, हल्का घुमाएर यसरी खाने, छोप्ने यताबाट खाने यताबाट, अनि फेरि प्यारा हुने, त्यो पनि शिष्टता हो। कोरियामा त हुन्छ है। अनि गोर्खेले के गर्छ, होसीगोरो कम्पनीको पार्टीहरू हुन्छ होइन, कम्पनीको पार्टीहरूमा त रक्सी खाने कोरियामा त सामान्य चलन हो। अनि त्यो बेलामा के गर्छ, हाम्रो नियम पालन गर्न फेरि धेरै नेपालीहरू गर्छ, एकपटक नियम पालन गर्छ, दुई पटक गर्छ, तिन पटक पनि गर्छ, चार पटक पनि गर्छ। अब पाँच पटकबाट थनिन नेपाल थाला मिमिदा भन्न थाल्छ। त्यसपछि म नेपाली हो भन्न थाल्छ। अनि सकिन त्यसपछि त कहाँ यता फर्किने अब, तर त्यो गर्न हुँदैन है, त्यो शिष्टता पनि पर्दैन फेरि होइन, पालन गर्नुपर्ने एजलहरू हुन्छ, मर्यादाहरू, त्यो चाहिँ पालना गर्नुपर्छ। ल यस्ता मर्यादाको कुरा गरौँ भने हामी सायद आज सक्दैनौँ त्यो कुरा गरेर, किनभने कोरियाको त्यस्ता मैले जीवनयापनमा मैले धेरै भोगेको छु, त्यो सबै बताउन अलि असम्भवै छ अहिले, किताब पनि भ्याउनुपर्छ होइन, त्यही भएर अगाडि हेरिहालौँ है। ल 한국에서는 कोरियामा अब फेरि 밥그릇을 들고 밥을 먹으면 안 돼요. 안 돼요. 안 돼요. यसो उच्चारण गर्छ, 안 돼요. ल 한국에서는 कोरियामा 밥그릇을 들고 भातको कचौरा उठाएर 밥을 먹으면 भात खायो भने 안 돼요. हुँदैन। 그래요. 몰랐어요. हो र थाहै थिएन भन्छ। कोरियामा फेरि थाहा थिएन भन्दा अलिक पाइन्छ कि, शिष्टतामा थाहै थिएन भन्दा त मिल्यो नि त होइन। जस्तै कोरियामा खुङुङ छाङसेस 담배를 피울 수 없어요 भन्ने छ क्या, सार्वजनिक स्थानमा चुरोट पिउन पाइँदैन, त्यो देख्यो भने ए हो र मलाई थाहै थिएन भनेपछि केही केही अलिअलि भन्नु मिल्छ कि, थाहै थिएन भनेपछि अलि छुट पाइन्छ कोरियामा। ल तर जे होस् थाहा त हुनुपर्छ है, फेरि यस्तो कुरा थाहा थिएन भनेर टार्न त भएन, त्यही पनि। ल मुन्दामेरो यो लेसनमा पढिने सबै कुरा बताइसकेको छु। उल्सुत्ता रुलसित्ता उल्सप्ता रुलसप्ता, इत्ता भने सकिन्छ, अप्ता भने सकिँदैन। म्याउन 안되다 यो भने हुँदैन, गर्न नहुने क्रियाकलापलाई गर्न हुँदैन भन्दाखेरि परेको हुन्छ। अनि अवे भनेको शब्दहरू 공공장소에서의 सार्वजनिक स्थानहरूको यजल भनेको मर्यादा, कल्याण भनेको सँग सम्बन्धित अघि सार्वजनिक स्थानहरूको मर्यादाहरू के के छन् त्योसँग सम्बन्धित शब्द लिएर हामी पढ्नेछौँ। र ए अगुन्नान हिङदङ नपर्ने, हिङदोङ भनेको क्रियाकलाप, बानी व्यवहार, व्यवहार। अब हेर्नु त, यो भनेको शिष्टतामा, यी शिष्टतामा नपर्ने क्रियाकलापहरू के के छन् त? अघि मैले भनेको थिएँ नि, यसो गर्नु हुँदैन, यो गर्नु हुँदैन, एउटा हातले सामान दिनु हुँदैन ठुलो मान्छेलाई, अनि ठुलो मान्छेलाई अभिवादन गर्दाखेरि यसरी गर्नु परेन, यसरी गर्नु हुँदैन लगायतका धेरै होइन शिष्टतामा नपर्ने क्रियाकलापहरू छन्, त्यसको बारेमा अब यीमा पढ्नेछौँ। मुनाफा छङ्बोमा खुङगुङ सिङ्गाल यजल, सार्वजनिक जीवनयापनको मर्यादाहरू। खुङगुङ भनेको सार्वजनिक, सिङ्गल भनेको जीवनयापन, यसको बारेमा पनि भनिसकेको छु है। यजल भनेको मर्यादा, अघि मैले सार्वजनिक जीवन धेरै पालन गर्नुपर्ने भनेकै अरूको अगाडि सार्वजनिक कुराहरू युज गर्दाखेरि त्यस्ता धेरै मर्यादाहरू पालन गर्नुपर्छ, त्यसको बारेमा छङ्बो र मुनाम गरेर पढ्नेछौँ। अहिले यति बुझौँ, सिधै ढिला नगरिकन अब इल्ममा गइहालौँ। खुङगुङ छाङ्सोस सार्वजनिक स्थानको यजल भनेको मर्यादासँग सम्बन्धित शब्दलीहरू, सार्वजनिक स्थानको मर्यादासँग सम्बन्धित शब्दहरू हेर्ने है। ल, सबैभन्दा पहिला तदुल्ला हल्ला गर्नु, यिनीहरू थोसगनमा छन्। थोसगन भनेको लाइब्रेरी, आवाज ननिकाल्ने, फुल्ली सुन्ने, लाइब्रेरीमा छन्। लाइब्रेरी भनेको छोयोङ्गी खुम्बुहानन थोक्सानुन गोसिएयो, आनन्दसँग अध्ययन गर्ने स्थान हो। खुगोसेनन् त्यो स्थानमा तदुल्न आन्देयो, हल्ला गर्यो भने हुँदैन। तिय थानिदा दौडेर ओहोरदोहोर गर्नु, थानिदा भनेको ओहोरदोहोर गर्नु, तिदा भनेको दौडनु, हामीले यसलाई दौडेर ओहोर दोहोर गर्नु भन्छौँ, दौडिने। यो चाहिँ एस्किलेटर हो, यो खेदान पनि भन्छ, एस्किलेटर भन्छ। एस्किलेटर भनेको सर भर्याङ हिँड्ने, एलिभेटर भनेको लिफ्ट, यो एस्किलेटर हो। एस्किलेटर भनेको सर आफै हिँड्छ, यसमा दौडाउनु हुँदैन। एस्किलेटर에서는 뛰어다니면 안 돼요. एस्किलेटरमा दौडेर ओहोरदोहोर गऱ्यो भने हुँदैन। सेछिगिरी लाँदा लाइन मिच्नु, पालो मिच्नु भन्छौँ हामीले। यो जस्तै अब फर्म भर्ने बेला पनि आउँदैछ, पालो नमिचिकन है लाइन बस्ने। यो मान्छे के गर्छ, पालो मिचेर यसलाई ठेलेर ट्याक्क घुस्नु खोजेको छ, यस्तो गर्नु हुँदैन। छिमेकी फेत्ता थुक्नु, थुक्नु हुँदैन। कोरियाको त बाटो त थुक्यो भने पनि फोहोर हुन्छ फेरि, त्यस्तो टल्किने बाटोहरू हुन्छन् विदेशमा, थुक्यो भने फोहोर हुन्छ, थुक्न मिल्दैन जहाँ पाए त्यहीँ। फेत्ता भनेको थुक्नु। खङ्गोङ छङ्सेसनन् थोरोना आमुगद्दो पेटमेन हान्दैयो, सार्वजनिक स्थान बाटो तथा जुनसुकै ठाउँमा थुक्यो भने हुँदैन। थाम्बिरो फिर्दा भनेको चुरोट पिउनु, चुरोट पिउनु जहाँ कोही चुरोट पिउनु पाइँदैन, अरूले डिस्टर्ब गर्छ यसले धुवाले। थाम्बे खोक्कोङ चोरुल फरिदा ठुटा, चुरोट खाएर बाँकी रहेको चुरोटको ठुटा फाल्नु। प्रायः कोरियनहरूले के गर्छ, यति लामो चुरोट छ भने, जस्तै कोरियनहरूले धेरै चुरोट खान्छ, यति चुरोट छ भने यहाँदेखि यहाँसम्म खान्छ, सबै फालिदिन्छ क्या, थोरै थोरै चाख्ने, दुई दिन सर्का खाने फालिदिने। तर त्यो जहाँ पनि फाल्न भएन, यहीँसम्म आए पनि फाल्न जहाँ पनि भएन। मुदान हिङ्गाङ लाँदा जथाभावी बाटो क्रस गर्नु, गफ्न रे बाटो काट्नु। जथाभावी बाटो काट्नु भनेको मतलब जेब्रा क्रसिङ नभएको ठाउँहरूमा पनि यत्तिकै गाडी आएन र भनेर बाटो काट्नु हुँदैन। यसले के रहेछ, हग्मिन्सी छागा 안 가요 빨리 건너가요 भन्छ। हग्मिन्सी गाडी आएन ल ल जाम जाम भनेर यसले बोलाइहाल्छ, यो जान्ला। अनि 횡단보도 아는 곳에서 길 건너면 안 돼요. जेब्रा क्रसिङ बाहिर ठाउँमा बाटो काट्नु हुँदैन भने छोप्छन् होइन, जेब्रा क्रसिङ। 며칠 전에 제 친구도 횡단을 하다가 다쳤어요. मेरो साथी पनि केही समय बेला जताबाट बाटो क्रस गरेर चोट लागेको थियो। आ 그래요. ए हो र, अब कोरियनहरूले पनि सम्झिहाल्छ क्या। 그럼 저기 횡단보도 있잖아. त्यसमा त्यहाँ 횡단보도 छ, छ किल खन्न गएर बाटो काटौँ भनेर यहाँबाट काट्दैन, तर जान पाइँदैन है जथाभावी। सिनोरल उनबानादा, उइबानादा है, सरी, उनबान भनेको सार्नु, उइबान भनेको उल्लङ्घन गर्नु। उल्लङ्घन गर्नु भनेको मिच्नु भन्ने जस्तै हो। हामीले केही कुरा मिच्छौँ, उल्लङ्घन गर्छौँ। के त सिनो भनेको ट्राफिक लाइट, ट्राफिक सङ्केत पनि भन्छौँ, ट्राफिक लाइट पनि भन्छौँ। ट्राफिक सङ्केतलाई उल्लङ्घन गर्नु भनेको यहाँ रातो 빨간색이더라도 이 사람이 지나가고 있습니다। रातो लाइट भए पनि मान्छे के गर्छ, पार गरेको छ क्या। तर के हुनुपर्छ, 빨간색 있으면 이 사람이 여기에서 정지를 해야 합니다। यहाँ रोक्नुपर्छ, स्टप गर्नुपर्छ। तर यो मान्छेले गरेको छैन, बाटो गरेको छ। के गरेको छ, ट्राफिक लाइट उल्लङ्घन गरेको छ। यो गर्नु हुँदैन है, गर्नु नहुने क्रियाकलाप हो सबै। यहाँसम्म पढेको। अब छुचा खुम्जी कुयागे पार्किङ निषेध क्षेत्रमा छुचा खुम्जी, खुम्जी निषेध, निषेध है। छुचा भनेको पार्किङ, पार्किङ भनेको गाडीहरू पार्क गर्ने ठाउँ, त्यो क्षेत्रमा छुच्चादा भनेको पार्किङ गर्नु, यो पनि हुँदैन। पार्किङ निषेध क्षेत्रमा पार्किङ गर्न मिल्दैन। यहाँ छुच्चा खुम्जी भनेको चाहिँ यो सङ्केतिक यसलाई फ्यौजी छ। यहाँ कोरियामा यो फ्यौजीहरू धेरै कुरामा युज हुन्छ है, साङ्केत चिन्हहरू। उम्सिकमुल पानी बाधा, उम्सिकमुल भनेको खाद्यान्न सामान अथवा खानेकुरा ल्याई खानु अथवा खानु मात्रै। जस्तै यहाँ लाइब्रेरीमा गएर उम्सिकमुल खाँदै लाइब्रेरीमा गएर हुन्छ त नि, पाइँदैन जहाँ पनि खानेकुरा लगेर खान। छन्सी फुमुल मान्जिदा, छन्सी फुम, फुम भनेको सामान हो, छन्सी भनेको प्रदर्शन देखाउन राखेको, त्यो देखाउन राखेको सामानलाई मान्जिदा भनेको छुनु हैन, यस्तो हातले छुनु मान्जिदा, र छेदा पनि भन्छ, मान्जिदा पनि भन्छ छुनुलाई। ल अब छन्सी फुमुल मान्जिदा भन्यो भने प्रदर्शनमा राखेको सामानलाई छुनु, टच गर्नु, त्यो पनि हुँदैन। थोसक्वान भनेको लाइब्रेरी, छामकान एकैछिन, फाङमुलगन भनेको सङ्ग्रहालय, म्युजियम भन्छ यसलाई, विभिन्न पुरातात्विक कुरा राखेको ठाउँ सङ्ग्रहालय हो। जस्तै अहिले चाहिँ सङ्ग्रहालयहरूमा नेपालका डोकोहरू, नाम्लोहरू, खुर्पियाहरू, बिरियाहरू राखेको हुन्छ नि, पुरानो कुराहरू राखेको कुरालाई फाङमुलगन भन्छ सङ्ग्रहालय। त्यहाँ टिकट काटेर मान्छे हेर्न जान्छन्। भन्छ भनेको अघि, खिल भनेको बाटो, स्ट्रिट भनेको छ बाटो, हुब्यन कुयक भनेको धुम्रपान निषेधित ठाउँ, अनि कुम्यङ कुयक भनेको सरी हुब्यन कुयक भनेको धुम्रपान गर्ने ठाउँ है, धुम्रपानयुक्त स्थान, अनि खुम्यङ कुयक भनेको धुम्रपान निषेधित ठाउँ। कोरियामा चाहिँ जस्तै के त भन्दाखेरि हुब्यन실에서 담배를 피워야 돼요। 흡연실मा चुरोट पिउनुपर्छ। 금연 구역에서 담배를 피우면 안 돼요। धुम्रपान निषेधित ठाउँमा चुरोट पिउन हुँदैन। ल अब तपाईँले यो इन्टु लगाएको गर्नु नहुने कुरा हो। 도서관에서 떠들지 마세요। लाइब्रेरीमा हल्ला नगर्नुहोस्। यो 박물관에서 सङ्ग्रहालयमा के भन्ने 만지면 안 돼요। अनि 길에 담배 꼭지를 버리면 안 돼요। 주차 금지 구역에서 주차를 하면 안 돼요। ओके, यो सिम्पल कुरा तपाईँले गर्नुहुन्छ। सीता नसकिन्छ नसकिन्न भन्ने सिधा सिधा कुरा छ। ल हेरौँ। 박물관에서 사진을 찍을 수 없어요। सङ्ग्रहालयमा फोटो खिच्न सकिँदैन, मिल्दैन। 목이 부어서 घाँटी सुन्निएर 말을 할 수 없어요। कुरा गर्न सक्दिनँ। 기숙사에서 음식을 만들 수 있어요। होस्टेलमा खाना बनाउन सकिन्छ। अब यो सबै काटेको चाहिँ फौज खुम्जीहरू है। यो जहिले पनि तपाईँको इक्जाममा एउटा आउँछ प्रश्न 4 नम्बरतिर फाइनल इक्जाममा यस्ता खुम्जीहरू आउँछ है, एकदम ख्याल गर्नु होला। जस्तै यो खाना हो, यो यी जुसहरू पाउरोटी जस्तो यो खाना हो, अनि यो फोटो, अनि यो मोबाइल, अनि चुरोट, यस्तो गोलो मात्रै छ भने गर्न मिल्ने कुरा हो। बिचबाट यसरी रातोले यसरी रातोले काट्छ भने त्यो गर्न नहुने खुम्जी हो क्या, यसलाई भन्छ निषेध। एकदम इम्पोर्टेन्ट छ, इक्जाममा चित्र आउँछ है 4 नम्बरमा भनेपछि ख्याल गर्नु पर्यो कस्तो चित्र आउँछ भन्ने कुरा। फाइनल इक्जाममा आइरहेको हुन्छ। अब इक्जाम दिइरहेको छ, तपाईँ इक्जाम दिइरहने, आज पनि एपमा गएर कन्टिन्यू इक्जाम दिने, जसरी पनि दिने थियो। आइफोनमा हुँदैन, एन्ड्रोइडमा मात्रै हुन्छ, आइओएसमा हुँदैन। ल अब जाउँ। 도서관에 음식을 반입할 수 없어요। लाइब्रेरीमा खाना ल्याई खान मिल्दैन। 박물관에서 사진을 찍을 수 없어요। 영화관에서 휴대전화를 사용할 수 없어요। अनि 금연구역에서 담배를 피우면 안 돼요 अथवा 담배를 피울 수 없어요. यसरी बनाउने है। यी सबै यो पनि तपाईहरुले सर्लक्क बनाउनु पर्यो, अभ्यास गर्नु पर्यो। ल थेवाइल वार्तालाप एकमा हामी प्रवेश गर्छौँ। वार्तालाप एकमा खुम्यन खुयक लेखा रहेछ। यी हुब्यन्सी यदि खुम्यन खुयक भनेको एउटा बोर्ड हो, यो फेउजी फान हो, गफ्नर गफ्नर फेउजी फान हो। यो चाहिँ के भनेको छ, धुम्रपान गर्यो भने 2 5 5 वन कम चाहिँ जरिमाना लाग्न सक्छ भन्छ है। जस्तै म्याक्सिमम चाहिँ 5 ओमान वन इआए खतेरो फुग्गा भनेको चाहिँ कम भन्दा आयो भने जरिमाना लाग्छ भनेको है। यो स्थानमा धुम्रपान पियो भने 50,000 वन भन्दा कम जरिमाना अथवा 50,000 वन बराबरको जरिमाना लाग्छ भन्न खोजेको। ल अब हेर्नु है, आकुङ र माधु भन्ने दुईजना छन्। अनि आकुङले माधुसी, ए माधुजी 저는 여기에서 잠깐 담배를 피우고 म एकैछिन यहाँ चुरोट पिएर 식당에 들어갈게요. रेस्टुरेन्टमा भित्र जान्छु। 마두씨 먼저 들어가세요. माधुजी पहिला जानु न भन्छ। अब रेस्टुरेन्टमा उनीहरू भ्याक्क छिर्न लागेको रहेछ, उनीहरू गेटमै छन्, बाटोमै छन् है। को को छन्? छिङ्गु माधु र आकुङ भन्ने थोङ्ने अथवा छिङ्गु जेसुकै हुन्। अनि त्यो बेलामा के भन्यो भने आकुङले माधुजी म एकैछिन चुरोट पिएर आउँछु, तिमी भित्र। फेरि कोरियामा हामीले के सोचेला, चुरोट त रेस्टुरेन्टमा गएर पिउने सोचेर, कोरियामा चुरोट रेस्टुरेन्टमा कहिले पिउँदैन है, खाने ठाउँमा कहाँ चुरोट पिउने, नेपालमा उल्टो छ चलन, चुरोट खानु बाबा रेस्टुरेन्टमा जान्छ, गलत छ क्या यहाँ, उहाँ रेस्टुरेन्टमा पाइँदै पाइँदैन चुरोट खानु। त्यति उसले के भन्यो, बाहिरै रेस्टुरेन्टभित्र नछिर्दै म यहाँ एकैछिन चुरोट पिएर आउँछु, तिमी जाँदै गर है भन। आकुङसी आकुङसी 여기에서 담배를 피울 수 없어요. यहाँ चुरोट पिउनु मिल्दैन नि आकुङसी भन्यो। ने हो अथवा हजुर भने भाकेसरो 담배를 피울 수 없어요. बाहिर पनि चुरोट पिउन पाइँदैन र बाटो हो हैन, बाहिर पनि चुरोट पिउन मिल्दैन र भन्छ। 네 हो, 여기는 금연 구역이에요. यहाँ चाहिँ 금연 구역이에요. धुम्रपान निषेधित क्षेत्र हो। 담배를 피우고 싶으면 चुरोट पिउन चाहना छ मन छ भने 흡연 구역에 가야 돼요. धुम्रपानयुक्त क्षेत्रमा जानुपर्छ। 그래요 हो र 몰랐어요. थाहै भएन। 그럼 흡연 구역은 어디 있어요? त्यसो भए धुम्रपान पिउने ठाउँ कहाँ छ त? धुम्रपान पिउने ठाउँ कहाँ छ त? 여기에서 멀어요. यहाँबाट धेरै टाढा छ। 회사 कुन चाहिँ कम्पनी नजिकै छ। उरी 밥부터 먹어요. हामीले पहिला भात खाउँ। अब एउटा कुरा सिक्नुपर्ने कुरा आएको रहेछ। यो बुद्धको अर्थ देखि भन्ने हो, नाउनसँग प्रयोग हुने ग्रामर हो। यदि यो चाहिँ कस्तो अवस्थामा देखि लाग्छ, टाइमसँग आयो भने देखि, नत्र अन्य नामहरूसँग आयो भने, अन्य नामसँग बुद्ध आयो भने पहिला के गर्ने भन्ने कुरालाई जानकारी गर्नु छ। जस्तै उनीहरू खम्बुथ सिजाके भने पहिला अध्ययन गर्ने अनि पछि अरू गर्ने। अब भातबुथ मगयो भनौँ भने भातबाट खाने भनेको अर्थ पहिला भात खाऊँ अनि बल्ल चुरोट खान जाउँला, पहिला भात खाऊँ न अनि त्यसपछि जाउँला भन्ने अर्थ लाग्यो थेवा अनुसार। अब कामको अनुसार हो भने त्यहाँ प्याकिङ गर्ने काम पनि छ, सार्ने पनि काम छ फर इक्जाम्पल। अनि उसले के भन्यो, फोजाङबुथ सिधा गाप सिधा भने पहिला प्याकिङ गरौँ अनि बल्ल सार्ने काम गरौँला भन्छ क्या। यसरी बुद्धको अर्थ यहाँ हुन्छ। ल एकचोटि लिसनिङ पनि सुनिहालौँ, आवाज ननिकाल्ने है, सर सुनौँ के भन्छ।
마두 씨, 저는 여기에서 잠깐 담배 피우고
आदोसी म एकैछिन यहाँ चुरोट पिउँछु र
식당에 들어갈게요.
रेस्टुरेन्टमा आउँछु अथवा जान्छु।
마두 씨 먼저 들어가세요.
मधुजी पहिला जाउँ न त, म एकछिनमा आउँछु चुरोट पिएर भन्छ बाहिरबाट।
아궁 씨, 여기에서 담배를 피울 수 없어요.
आकुङजी यहाँ चुरोट पिउन मिल्दैन नि।
네? 밖에서 담배를 피울 수 없어요?
हजुर बाहिर पनि चुरोट पिउन मिल्दैन र?
네, 여기는 금연구역이에요.
हजुर यहाँ धुम्रपान निषेधित क्षेत्र हो।
담배를 피우고 싶으면
चुरोट पिउन मन छ भने
흡연구역에 가야 돼요.
धुम्रपानयुक्त क्षेत्रमा जानुपर्ने हुन्छ।
그래요?
हो र?
몰랐어요.
थाहै भएन।
그럼 흡연 구역은 어디에 있어요?
त्यसो भए धुम्रपानयुक्त ठाउँ कहाँ छ त?
여기에서 멀어요.
यहाँभन्दा धेरै टाढा छ, यहाँदेखि धेरै टाढा छ।
회사 근처에 있어요.
Company जो छ नि त्यहाँ नजिकै छ, हाम्रो कम्पनी नजिकै छ।
우리 밥부터 먹어요.
हामीले पहिला भात खाऊँ न अनि बल्ल चुरोट पिउनु जाउँला भन्छ। अब नजिकै भए पनि चुरोट पिउने साथीलाई पिउन कि भनेर पनि टाढा छ भनेको हुनसक्छ। अब बाँकी थेवा चाहिँ तल गइहाल्यो। ल त्यहाँ अहिले पढेको जस्तो लाग्यो। आज औ ई ल हेरौँ मेन टपिकमा जाउँ। आज औ ई शब्द भण्डार 2 हो। ल औ ई शब्द भण्डार 2 मा हेरौँ है, एकदम ख्याल गर्नु होला। यो भन्छ शिष्टतामा, एइए शिष्टतामा अगुनान भनेको नपर्ने अथवा नगर्ने भन्ने अर्थ लाग्छ कि खास। हेङदोङ भनेको क्रियाकलाप, आवाज ननिकाल्नु है। शिष्टता पालना नगर्ने अथवा शिष्टताभित्र नपर्ने क्रियाकलापहरू के के छन्? जस्तै अरुन्दुल्के 하면 안 되는 행동, ठुलो बडाहरूलाई, अरुन्दुल्के भनेको रेस्पेक्ट गर्ने मान्छेहरूलाई गर्यो भने नहुने क्रियाकलाप, गर्न नहुने क्रियाकलापहरू। सुनुल हुन्दुल्दा हात हल्लाउनु, जस्तै हात हल्लाउनु भनेको हिंसा गर्ने बेलामा अन्यङ हाई भनेर यसरी हात हल्लाएर अभिवादन गर्नु। यसरी सुनुल हुन्दुरस हिंसा 하면 안 돼요। कस्तालाई? अरुणके ठुला मान्छेलाई। फेरि सुनुल हुन्दुल्दा चाहिँ साथी साथीमा गर्न पाइयो। अहिले हामीले केलाई पढिरहेको छौँ त? ठुला बडालाई गर्न नहुने क्रियाकलापमा पढिरहेको छौँ। औदिखा भनेको कहाँ जान्छस्? कहाँ जान्छस्? फानमालमा। अब यसलाई हामीले खायो गराउनु पर्यो कि त खासेयो गराउनु पर्यो, आधा राति भयो बल्ल। अधि खायो अथवा अधि खासेयो आधा राति हो। अधिका फानमाल हो, कहाँ जान्छस् भने हो। अब त्यो फानमारेल हादा ठाडो भाषा बोल्नु भएन। हामीले ठाडो भाषाको बारेमा पढेको थियौँ नि। 자신보다 나이가 많은 사람에게는 높임말을 사용하고 자신보다 적은 사람한테 반말을 사용하기도 합니다. आफूभन्दा उमेर बढी भएकालाई नफीमाल प्रयोग गर्ने, कम भएकालाई ठाडो भाषा पनि प्रयोग गर्ने गर्छ। तर अहिले हामीले ठुला बडाहरूलाई गर्न नहुने क्रियाकलापहरूमा पढेका छौँ। ठुला बडाहरूलाई यो फानमाल त प्रयोग गर्नै भएन, आधा राति प्रयोग गर्ने हो। साजनिम अधि खासेयो, साउजी कहाँ जानुहुन्छ? साजनी म मगुसेयो, साउजी के खानुहुन्छ? अथवा अधि खाम्निका कहाँ जानुहुन्छ? अधि खाम्निका कहाँ जानुहुन्छ? म मक्सुनिका के खानुहुन्छ भन्नु पर्यो। तर म मग अधिका भन्न पाइएन। 하면 안 되는 행동 गर्यो भने नहुने क्रियाकलाप अथवा गर्न नहुने क्रियाकलाप भन्ने अर्थ पनि लाग्छ है। फेरि थारी를 꽂고 앉다, थारी भनेको खुट्टा खप्टाएर बस्नु, खुट्टामाथि खुट्टा राखेर बसेको छ। यो मान्छे योभन्दा अगाडि कोही अरुण साराम छन् अथवा अरुसिनबुन छन् है, अरुसिनबुन छन् भने यसरी खुट्टामाथि खुट्टा खप्टाएर बस्नु हुँदैन। यो ठुला बडाको अगाडि गऱ्यो भने नहुने क्रियाकलाप अन्तर्गत पर्छ। आनन्दले साइड भयो, कहाँ भयो होला? फुल्ली एउटा पनि दाम यहाँ पढेको कुराहरू यहीँ बोकेर जाने हामीले घर, हामीसँग घर घर पढ्ने टाइम एक्स्ट्रा छैन धेरै, अरू पढ्नुपर्छ घर घर। यहाँ पढेको कुराहरू यहीँ निम्ताएर जाने हो, अनि बल्ल सफल भइन्छ। फेरि यहाँ पढेको कुरा घरै गएर पढ्ने, फेरि अरू अरू कुराहरू पढ्न टाइम हुनु पऱ्यो नि त। घर घर पढ्नेका मिनिङहरू छ, अरू झोङ्गहरू हुन्छ, अरूहरूलाई मस्तसँग हेर्ने, आनन्दले मनमा लिने हो। इरुमुल फुरिदा छाया भने ए छियङ आ भनेर छियङा भनेर रहेछ। छियङा भनेको मान्छेको नाम, यो बुढो मान्छेको नाम रहेछ। अनि यसले के गरेछ? इरुमुल फुरुदा नाम बोलाछ, नाम बोलाउनु। इरुमुल फुरुदा गर्नु भएन। ठुलो मान्छेलाई, अरुणलाई, आफूभन्दा ठुलो मान्छे इरुम फुरुदा गर्नु त भन्दै होइन नि। जसलाई हामीले घरको ठुलो बडालाई नामले त बनाउँदैन नि त होइन। जस्तै जेठो बा छन् भने तिनको नाम कुनै एउटा छ भने तिनको नाम त बोलाइन्न, जेबाबा भनिन्छ, माइलोबा भन्छ, अथवा काका भन्छ, काकी भन्छ, यसरी भन्नुपर्छ। के भन्ने? चिकचेके, चिकचेक ठाउँमा भनेको पदको पछाडि निम जोड्ने अनि बल्ल हुन्छ है ठुलो मान्छेलाई यो। अथवा हामीले के गर्ने त आफ्नो सम्बन्ध युज गर्ने, परिवारभित्रको सम्बन्ध जो होचिङ हुन्छ साइनो युज गर्ने। जस्तै यो हाराबोज, यो हालमनी हुनुहुन्छ भने हालमनी भन्ने, अब हजुरआमा जस्तोलाई छेउमा भनेर नाम बोलाउनु त भएन नि त। अनि बाहिरी छन् भने कम्पनी छन् भने पदको नामले भनिन्छ, अनि घरको छ भने व्यक्तिगत सम्बन्ध गरी साइनो लगाइन्छ। हानसोनुरो मुल्गनुल छुदा, एक हातले अथवा एक हातद्वारा सामान दिनु, ख्याल गर है, एक हातले सामान। जस्तै अरुण किर्ने बोगनुल थुरिल ते ठुला बडालाई सामान दिने बेलामा थुसोनुल खाच्ची तुलो दुईवटा हातले सँगै उठाएर छयामिदा दिनुपर्छ। आनिमेन होइन भने हान्सुनुरो मुल्गनुल छुम्यन आन्देय, एउटा हातले सामान दियो भने हुँदैन। थुसुनुरो छयादेय दुईवटा हातले दिनुपर्ने हुन्छ। यसरी अब अहिले के पढिरहेछौँ भने ठुलो बडाको अगाडि गर्न नहुने क्रियाकलाप, ठुलो बडालाई गर्न नहुने क्रियाकलापहरूको बारेमा भनिरहेका छौँ हैन। अझ यसमा धेरै छन्, यहाँ एकदम सर्टकट लेखिदिएको छ। अब लेखेको भन्दा बाहिर अलि खासै फोकस नगरौँ, अलि यति बुझौँ। अनि अर्को फेरि गफ गरेको छ बिचमा, शिक्षा हाल्ते भनेको खाना खाने बेलामा 하면 안 되는 행동, गर्न नहुने क्रियाकलाप। खाना खाएको बेलामा के के गर्नु हुने? सोरी를 내다, सोरी भनेको आवाज हो, नेदा भनेको निकाल्नु, आवाज निकाल्नु। यसरी चप चप गरेर चबाइरहेछ, गरेर यसरी चबाउनु हुँदैन, नचबाइकन खाना पर्यो। भाप क्रुसुल थुल्दो थुल्गो मक्ता, भाप भनेको भात, कृत भनेको कचौरा, थुल्दा भनेको उठाउनु, थुल्को मक्ता उठाएर खाने, भातको बटुका अथवा कचौरा उठाएर खानु। यसरी भात खाने बेलामा कहिले पनि यो भातको कचौरा उठाएर खानु हुँदैन है, सिकठाकमै राखेर खाने हो, डाइनिङ टेबलमै राखेर खाने हो, उठाएर खानु मिल्दैन। 밥그릇을 들고 밥을 먹으면 안 돼요। भातको कचौरा उठाएर भात खायो भने हुँदैन। अहिले हामीले 하면 안 되는 행동을 공부하고 있습니다। गर्यो भने नहुने क्रियाकलापहरू पढिरहेका छौँ। के गर्दाखेरि? खाना खाँदाखेरि। ल, खोरुल फुल्दा, खो भनेको नाक होइन, खोरुल फुल्दा भनेको सिगान भनौँ, सिगान फाल्नु। शिक्षा हाल्दै खाना खाने बेलामा सिचिरो हो, टिस्युद्वारा फुल फुल्न आन्दै हो, सिगान निकाल्यो भने हुँदैन। मैले हिजो भनेको थिएँ। सुजोरुल खाच्छी थुल्दा, सुज यो चाहिँ सुक्काराक भनेको चम्चा अनि छक्काराक भनेको चपस्टिक। हेर है, यो दुईवटा लौरो जस्तो आकारका स्टिकहरूलाई छक्काराक भन्छ, छक्काराक। अनि यो चम्चा हामीले युज गरिरहेको छौँ यहाँ नेपालमै, यसलाई भन्छ सुक्काराक। अब त्यो अगाडिको अक्षर यो सुकको सुले हो, अगाडिको अक्षर यो जको जले हो, त्यही भएर सुज भयो। सुज भनेको चम्चा र चपस्टिक, चम्चा र चपस्टिकलाई भयो, सुजरुल भनेको चम्चा र चपस्टिकलाई खाच्छी थुल्दा, खाच्छी भनेको सँगै, थुल्दा भनेको उठाउनु। अब हेर्नु है, 밥을 먹을 때는 한국 사람들이 밥을 먹을 때는 젓가락과 숟가락이 모두 사용합니다. कोरियन मान्छेहरूले खाने बेलामा 젓가락 र 숟가락 दुवै प्रयोग गर्छन्। 국하고 밥을 먹을 때는 숟가락이 사용하고 झोल र भात खाने बेलामा चम्चा प्रयोग गर्छन् र 반찬을 먹을 때는 젓가락을 사용합니다। परिकार खाने बेलामा चपस्टिक प्रयोग गर्ने गर्छन्। 그때는 त्यो बेलामा 숟가락과 젓가락을 같이 अथवा 동시에 एउटै समयमा 들면 안 돼요। उठायो भन्नु हुँदैन। दुइटैले एकैचोटि चाहिँ दुइटै उठाएर खान हुँदैन क्या एउटै टाइममा। कि त पहिला चाहिँ चम्चाले खाने अनि फेरि चपस्टिकले खानु पाइयो हैन, तर एकैचोटि चम्चाले खाने चपस्टिकले खाने भनेपछि दुईटा हातले खानु हुँदैन भने जस्तै कि नेपालीमा नि एउटा हातले दुईटा हातले, अथवा उस्तै पनि हामीले त मकै सानो सानो हुँदाखेरि दुईटा हातले छोपेर खानु हुँदैन भन्ने उखान पनि छ हैन। हो त्यस्तै गरी कोरियामा एकैचोटि सकारक र सुकारकलाई उठाएर खानु हुँदैन है। यसरी कोरियामा चाहिँ यो धेरै सुकारको प्रयोग धेरै हुन्छ, यो छक्कारको प्रयोग चपस्टिकको। भात पनि यसैले खाने, अझै भात पनि यसैले खाने, फान्छानहरू यसरी खाने। किन यसरी खान्छ थाहा? चम्चाले खायो भने जुठो भन्ने मान्छ कोरियामा, चपिसले खायो भने जुठो हुँदैन त्यो। त्यही भएर फान्छान चाहिँ 같이 앉아서 식사하는 사람들 같이 먹어요। 반찬 भन्ने कुरा जति पनि सँगै खाना खानु बसेको हुन्छ सबैले एक ठाउँ खाने हो। जस्तै यहाँ एउटा खिम्ची राख्ने, बिचमा राख्ने, त्यहाँले त्यहाँबाट झिक्छ, उसले त्यहाँबाट झिक्छ, यसले त्यहाँबाट झिक्छ, यहाँको त्यहाँबाट झिक्छ, अनि निकाल्ने खाने। त्यो बेलामा किन निकाल्ने? चपस्टिकले। चपस्टिक निकाल्दा फोहोर हुँदैन भनिन्छ क्या, जुठो। फेरि कोरियनहरूले जुठो खान्छ नि, त्यो मतलब गर्दैन। अब उस्तै भने त किचनमा पकाउने त आजुमाहरू हुन्छ। अब हामीलाई पहिला होस्टेलमा क्या त्यहीँ खिसुसामा, अनि त्यो खानिदिने आजुमाले के छ चाख्नु पऱ्यो भने त्यही डाडुसँग कुच्चालाई टक्क लिने, फेरि छुवाएर मुखमै छुवाएर कि भक्लकै मुखमै छुवाएर चाहिँ अनि फेरि त्यो आधी हल्का चाख्ने अनि त्यसैमा खनाइदिने मेनुमा। हो सुरु सुरु त मलाई पनि एकदमै त्यसै तिम्रो लाग्यो नि छि भन्ने भएको थियो, त्यसपछि त्यही मिठो हुन थाल्यो। ल अर्को हेर्ने, अरुण बोधा मञ्ज शिक्षादा। अरुण भनेको मान्यजन गर्नु नै, बोधा भनेको भन्दा, मञ्ज भनेको पहिला, शिक्षादा भनेको खाना खानु। अब हेर्नुहोस् है, अरुणले कोरियामा हामीलाई पनि पर्छ जीवनयापनमा थाहा पाउने। हामी चाहिँ सुनै भाइ यता हेलो पछाडि नफर्क, हामीले चाहिँ फेरि ग्याङ एकै ठाउँ बस्न लागिसकेको छ। हामीले चाहिँ कोरियामा खाना खाँदाखेरि चाहिँ अरू बेला होस्टेलमा एक्लै खाइन्छ, प्रायः बिहान पनि काम गर्ने बेलामा खाइन्छ कि प्रायः बिहान 8 बजे खाजा खाइन्छ, दिउँसो 12 बजे कम्पनीमै खाना खाइन्छ, अनि बेलुका पनि आफै पकाएर खाने, ओभर टाइम चलेन भने अधिकांशले कोरियामा ओभर टाइम चल्यो भने होटलबाट ल्याएर दिन्छ। र कम्पनीले महिना महिनामा अथवा समय समयमा सँगै खाना खान जाऊँ न त भन्छ क्या। त्यो बेलामा यदि कम्पनीको साहुसँग सँगै बसेर खाइन्छ, म्यानेजरहरूसँग सँगै बसेर खाइन्छ, अलिकति उमेर बढी भएकासँग सँगै बसेर खाइन्छ। त्यो बेलामा सँगै बसेर खान थाल्यो भने उनीहरूले भन्दा पहिला छिटो खाना सुरु गर्ने होइन, उनीहरूले अरुनी सुजहरू तुल्तकादी खिदारेया दियो, ठुलो बडाले त्यो सुजो उठाउन्जेलसम्म पर्खाउनुपर्छ। सुजो उठाउँछ भनेको खाना खान स्टार्ट गर्नु भनेको हो नि त। यसरी त्यही भएर अरुणबोधा मन्जो शिक्षामा हान्दैछन्। अरुणबोधा जस्तै कि उसले अब सुरु गरेर होइन, उसले गरिसकेछ, हानिसक्यो, जति भोक लाग्यो नि खट्नु पऱ्यो होइन। एक बेला पुरै कुनै बेला त भोक लागेर अब कतिखेर त खाना अगाडि नआउँदै घामलङ घुम पारम जस्तो भयो भने एकछिन 2 मिनट 1 मिनट उनीहरूले कति सुरु गर्छ नि बल्ल, त्यसपछि फेरि छिटो छिटो खाने केही भएन, त्यसपछि जति थपिन केही भएन, तर सुरु चाहिँ उनीहरू फेरि सके पनि 식사를 마칠 때는 खाना सक्ने बेलामा अरू माछिन ठाउँमै खाँदै उनीहरूले खाँदै थिएन, आफू उठ्न मिल्दैन क्या, सँगसँगै उहाँले उठ्नुहुन्छ नि बल्ल खाएर आनन्दले बस्न पाइयो। तर छिटो उठ्न किन हतार, कोरियामा हात धुनु पर्दैन, चम्चा चम्चले खाने हो होइन, उठ्नै पर्दैन नि। यसरी यो खाना खाने बेलामा पालन गर्नुपर्ने शिष्टताहरू छन् र पालन गर्नुपर्ने शिष्टताको बारेमा त भनेरै सकिन्न, धेरै छन् है। ल, इन्सादा अभिवादन गर्नु। अभिवादन भनेको के हो? संस्कार के हो अभिवादन भने? खास अभिवादन किन गर्छन् हामीले?
सम्मानको लागि। अरू इन्सा खास हामीले किन गर्छ अभिवादन? अभिवादन भनेको कुनै कुनै मान्छे बिच जोडिँदाखेरि जोडाइ सहज होस् भनेर गरिने क्रियाकलाप हो। जस्तै म अफिसमा काम गरिरहेको छु, नमस्ते सर भन्नु भने सहज भयो नि त, त्यहाँ भेटेर खुसी लाग्यो भने खुसी भयो होइन। अनि छुटाइ सहज होस्, 헤어질 때는 सजिलो तरिकाले 헤어지기 쉽게 하는 것이 인사라고 합니다। छुटाइ बेला पनि सजिलो होस् क्या, के भन्ने, ल पुगेपछि फोन गरेछ है भन्ने, अनि ल ल ल अर्को पटक भेटौँला है भन्ने छुटिँदाखेरि, ल राम्रोसँग बस है भन्ने एउटाले, ल राम्रोसँग गएछ है भन्ने एउटाले, त्यो के हो छुटाइ सहज सजिलो होस् भनेर गरिने कुरा इन्सादा अभिवादन गर्नु। त्यो भनेको अनि, त्यो भनेको के अरे पनि, म त जापानीतिर गएछु कि, त्यो भनेको पनि। सिल्सु भनेको मिस्टेक गल्ती है, छिकिता भनेको पालना गर्नु, छारी भनेको के हो सिट हो। ल छारी भनेको ठाउँ, बस्ने ठाउँ यस्तै। अब सँगसँगै छारी सर त सिटै छैन त भन्नु पर्यो भने यसरी भन्नुहुन्छ। 식사할 때 अब हेर्नुहोस्, 밥그릇을 들고 먹지 마세요। 밥그릇लाई उठाएर नखानुहोस्। 어른의 이름을 부르지 마세요। एकको 식사할 때 거를 불지 마세요। 3 어른 앞에서 다리를 꿇고 앉지 마세요। यसरी है अभ्यास गर्ने तपाईहरुको काम हो। ल म्याउनु म्याउन आन्देदा यो भने हुँदैन, गर्नु नहुने क्रियाकलापलाई गर्नु हुँदैन भन्दा एकदम सजिलो, बिस्तारै नै। यहाँ 여기에서 사진을 찍으면 안 돼요। यहाँ फोटो खिच्यो हुँदैन अथवा फोटो खिच्यो भने हुँदैन। 집안에 신발을 신고 들어가면 안 돼요। घरभित्र जुत्ता चप्पल लगाएर भित्र गयो भने हुँदैन। 작업 시간에 휴대폰을 사용하면 안 돼요। कामको समयमा मोबाइल फोन प्रयोग गर्नु हुँदैन, प्रयोग गर्यो भने हुँदैन। अब यसलाई क्वेसन पनि गर्न मिल्छ कोही कोही बेला। 전화해야 하는데 फोन गर्नुपर्ने थियो। 바두씨 전화를 좀 쓰면 안 돼요? मधुसीको फोन प्रयोग गर्नु हुँदैन र भन्छ। ने सुसयो हजुर प्रयोग गर्नुहोस् भन्छ, कोही कोही बेला प्रयोग हुन्छ सिम्पल। ल अरुण आपेस थारियो को आन्जादो थियो, आफ्नो ठुला मान्छेको अगाडि खुट्टालाई भनौँ न खुट्टामाथि खुट्टा चढाएर बस्नुहुन्छ। आनियो थारीरो को आन्जुम्योन आन्दैयो होइन, खुट्टा माथि चढाएर बस्यो भने हुँदैन। यसै 어른께는 반말을 사용해도 돼요। ठुला बडालाई ठाडो भाषा प्रयोग गरे पनि हुन्छ। 아니요, 어른께는 반말을 사용하면 안 돼요। होइन, ठुलो बडालाई ठाडो भाषा प्रयोग गर्नु हुँदैन। तपाईँ लेख्ने कुरा त्यही भनिदिएको छु मैले। 2 어른들께 आफू ठुलो मान्छेलाई 한 손으로 물건을 주면 안 돼요। ठुलो बडालाई एउटा हातले सामान दिए हुँदैन र? 아니요, 어른께는 물건을 한 손으로 주면 안 돼요 भन्दै अभ्यास गराउने। 대화 1, 2 वार्तालाप 2 मा हेरौँ। पुकङ र 황민 हेरौँ ल, खाना खानेको अब शिक्षा बेलाको कुरा गरे हेर्नु त खाना खान लाग्छ। कोरियनले खाना भनेको भात होइन है, भात भनेको नर्मल हो, हुन त मेन खानाको रूपमा भातै हो है कोरियाको, तर कम खान्छ क्या भात। सुरु सुरुमा कोरिया जाँदा भात खाएर कोही पनि आउँदैन, यति हुन्छ सानो खुरुतमा दिने, यस्तै उचालो नि यसले, यत्रै हुन्छ ल सेम। अब यति सानो खुरुतमा यो खुरुत छ नि यति भोरी ठ्याक्कै यतिमा भोरी भोरी हुन्छ, त्यो मिलाएर खाने हो भने 2 गाँस नत्र 2 र आधी गाँससम्म हुन्छ। अब त्यो 2 गाँस खाना 3 गाँस खाना कति थप्ने त? होटलमा गयो भने त बिजेतै हुन्छ, 2 चोटि थपो, फेरि 3 चोटि थपो, फेरि 4 चोटि थपो, गाह्रो हुन्छ। अब सुरु सुरुमा है, पछि पछि त फेरि हामीलाई पनि त एक भइ पुग्छ, बानी लाग्छ होइन, एक भइ पुग्छ। फेरि यस्तो हुन्छ नि त, भात कम यत्रो मासु खान्छ, अरू कुरा खान्छ भने भात यति खान्छ, भात त चाहे जस्तै साइड रूपमा आउँछ कि, साइड जस्तै गरी आउने यो भात। ल हेरौँ त्यो भात बिचरा उचालेर खा, त्यो उचालेर खानुहुन्न भन्छ ल, अरू के के भन्छ हेरौँ है। 황민씨 한국에서는 황민씨 कोरियामा गफ गर्छु नै, 식사할 때 밥그릇을 들고 먹으면 안 돼요। खाना खाने बेलामा भातको कचौरा उठाएर खायो भने हुँदैन। 정말이에요. 저는 몰랐어요. हो र मलाई थाहै थिएन। 저도 처음에는 म पनि पहिलोचोटि 몰라서 실수를 많이 했어요. थाहा नभएर गल्ती धेरै गरे। 한국에서 कोरियामा 식사할 때 지켜야 하는 예절이 또 있어요. कोरियामा खाना खाने बेलामा पालन गर्नुपर्ने शिष्टता पनि छ। हेर्नुहोस् है के शिष्टता रहेछ। 한국에서는 कोरियामा 식사할 때 지켜야 하는 예절도 있어요. शिष्टताहरू भन्छ। हेर्नुहोस् के रहेछ। 식사할 때 खाना खाने बेलामा कुन स्वरहरू 내면 안 돼요. ठुलो स्वर निकाल्नु हुँदैन, चपचप गर्नु हुँदैन। तो अनि 코를 풀면 안 돼요. सिगान फाल्न हुँदैन। 알겠어요. 고마워요. बुझेँ, धन्यवाद भनेर सामान्य 대화 हुन्छ। एकचोटि सर लिसनिङमा सुन्नुपर्छ भने सुनौ, सर सुनौ है, मैले बिचमा भोग्दिन सजिलो छ यो।
왕민 씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
정말이에요? 저는 몰랐어요.
저도 처음에는 몰라서 실수를 많이 했어요.
한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요?
식사할 때 큰 소리를 내면 안 돼요. 또 코를 풀면 안 돼요.
알겠어요. 고마워요.
ल बुझ्यौ? ल अब यो तल अभ्यासहरू मस्तले बनाउनु मिल्छ, तपाईहरुले बनाउनुहोस्। 그동안 잘 지내셨어요? यो 한 표현 है। त्यो अवधिभर एकदम राम्रो बिताउनु भयो, छुटेको भयो, जस्तै हामीले नभेटेको 4-5 दिन भयो होला कोही मान्छेसँग भने, त्यो 4-5 दिनसम्म राम्रै बिताउनु भयो, सन्चै हुनुहुन्थ्यो भन्न खोजेको हो। त्यो मान्छे 오랜만이네요. त्यो मान्छे लामो समयपछि पो भएछ त भेट। 고향에 잘 다녀왔어요. जन्म गाउँमा राम्रो गराउनु भयो। ए 과장님, हजुर टिम क्याप्टेनज्यू, 그동안 잘 지내셨어요? त्यो समयमा भनेको ऊ जन्म गाउँमा जाने समयमा अथवा जन्म गाउँमा रहने अवधिमा सन्चै हुनुहुन्थ्यो भन्न खोजेको है। सन्चै बिताउनु भयो, राम्रै बिताउनु भयो भने ल 정보를 मुनामा जाउँ। 공공생활예절 भन्छ टपिकमा गफ नगर्नु है, एकदम साइलेन्ट नै। अब 공공 भनेको सार्वजनिक, 생활 भनेको जीवन, 예절 भनेको मर्यादा, शिष्टता। गफ नगर्ने, फुल्ली साइलेन्ट। अब जाउँ सार्वजनिक जीवनमा भन्न खोजेको, मान्छेहरू हिँड्दाखेरि सार्वजनिक जीवनयापन जिउनुपर्छ। त्यो सार्वजनिक जीवनयापन गर्दाखेरि के के मर्यादा, जस्तै यो यसले के गरेको छ भने ठुलो रूपमा साउन्ड एकदमै आवाज बढी गराएको छ, हिँड्ने मान्छेले डिस्टर्ब गरिरहेको छ, यो गर्नु हुँदैन। अनि उसले सायद रातिको बेलामा यो फार्म हो, जुन लागेको बेलामा रातिको बेलामा यो छङसोकीबाट भर्र अनि वासिङ मेसिन पनि भर्र चलाएको छ, यसो गर्नु मिल्दैन। अनि अरू जस्तै आरसी सिटहरूमा बसे जस्तो छ, त्यो सिट खाली गरे जस्तो छ, आरसी सिटमा बस्नु हुँदैन, खाली गर्नुपर्छ भन्ने मर्यादित चित्रहरू केही छन्। ल यसको बारेमा एकदमै सजिलो छ, बिस्तारै हामी यसलाई हेर्छौँ र यसलाई बुझ्ने प्रयत्न गर्छौँ, कृपया ध्यान दिनुहोला। 다른 사람에게 अरू मान्छेलाई 피해를 주지 않고 दुःख कष्ट नदिएर, दुःख कष्ट नदिइकन 서로 एक आपसमा 조화롭게 मिलेर भनेको चाहिँ हो, मिलेर 살기 위해서는 जीवनयापन गर्नको लागि, बस्नको लागि 공공생활 예절을 सार्वजनिक जीवनको मर्यादालाई 지켜야 합니다 पालन गर्नुपर्छ। सुन्नु है, यो त अरू मान्छेलाई दुःख कष्ट नदिन किन पालना गर्ने सार्वजनिक? अरू मान्छेले दुःख कष्ट दिनु हुँदैन क्या, अरू मान्छेले डिस्टर्ब गर्ने, दुःख दिने, यो त कोरियनको माइन्डमै हुँदैन अरू मान्छेले दुःख दिउँ भन्ने, हैन? त्यही भएर अरू मान्छेलाई दुःख कष्ट नदिने र एक आपसमा मिलेर बस्नको लागि भनेको अर्को पनि मिल्ने, अर्को पनि, अर्को पनि मिल्ने कि सबै मान्छे मिलेर बस्नको लागि चाहिँ 공공생활 예절 भनेको सार्वजनिक जीवनयापनका मर्यादाहरूलाई 지켜야 합니다 पालना गर्नुपर्छ। अनि बल्ल जति पनि ती मर्यादित कुराहरू पालना गरिन्छ एक आपसमा मिलिन्छ, अरूलाई दुःख कष्ट हुँदैन। अब जाउँ के केमा के के पालना हो, केही प्रतिनिधित्व कुराहरू छ, सबै कुरा यहाँ समेटेको छैन, सिम्पल सिम्पल कुराहरू छ। लिएर 대중교통을 이용할 때는 대중교통 भनेको सार्वजनिक सवारी साधन, सार्वजनिक सवारी साधन अन्तर्गत पशु, छियाछल लगायत धेरै पर्छ। यसमा कोरियामा चाहिँ बसमा हिँड्ने, मेट्रो ट्रेनमा हिँड्ने मान्छेसँग अत्याधिक धेरै हुन्छ है। अब जाउँ है, सार्वजनिक सवारी साधन प्रयोग गर्ने, इयोङहादा भनेको प्रयोग गर्नु, एकछिन प्रयोग गरिदिएर केही सेवा सुविधा लिने अनि छोडिदिने, त्यस्तो प्रयोगलाई इयोङहादा भन्छ। सार्वजनिक सवारी साधन प्रयोग गर्ने बेलामा खुन सोरिरो ठुलो आवाजको रूपमा यागिहागना कुरा गर्ने तथा सिकुरपके भनेको होल्ला गर्ने गरी, एकदमै सिकुरप्ता होल्ला हुने गरी छन्वा थुङ्गारुलेसनन् फोनमा कुराकानी गर्यो भने आन्दिमित हुँदैन क्या। के त सार्वजनिक सवारी साधन प्रयोग गर्दा ठुलो कुरा गर्ने, दुईजना छन् भने चिनेको मान्छे छन् भने एकदम कुरा गर्नु त हुँदैन, अरू डिस्टर्ब हुन्छ नि त। अनि सिकुरपके छन्वा भनेको चिच्चाएर हल्का त बोल्न मिल्यो तर एकदमै चिच्चाएर फोन गर्यो भने हुँदैन। 그리고 अनि 교통 약자를 위해, 교통 भनेको यातायात, 약하다 भनेको कमजोर हुनु, कमजोर हुनु, जा भनेको व्यक्ति हो जहिले पनि, खुल्लो जा, नदोङ जा, साफ जा। अब हामीले के पढिरहेको थियौँ भने भर्खरै पढेको थियौँ है, 교통 대중교통을 이용할 때는 큰 소리로 이야기하거나 시끄럽게 전화 통화해서 안 됩니다. सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा ठुलो स्वरले फोन कुरा गर्ने अथवा चिच्चाएर फोन गर्यो भने हुँदैन। 그리고 अनि 교통 भनेको यातायात, यो याक्चा, याक भनेको कमजोर, जा भनेको व्यक्ति भनेको यातायातमा कमजोर व्यक्ति भनेको, कमजोर व्यक्ति भनेको मान्छे शारीरिक रूपमा कमजोर भयो, जस्तै अपाङ्ग भयो, गर्भवती महिलाहरू भए, वृद्धहरू भए भने त्यो यातायातमा अलिकति सहजीकरण गर्न नसक्ने व्यक्तिको उयो लागि, सुन है, उयो लागि छिजङदेङ छारिए भनेको तोकिएको सिटमा चाहिँ थेदोरक सकेसम्म आन्जी मारेर हामीदा बस्नु हुँदैन। सुन है, के त सार्वजनिक सवारी साधन प्रयोग गर्दाखेरि जति पनि याक्चालाई तोकिएको सिटहरू हुन्छ भनेको वृद्ध सिट, अपाङ्ग सिट, यिनीहरू सबै केमा पर्छ? याक्चामा पर्छ। कमजोर व्यक्तिहरूको लागि तोकिएको सिटमा सकेसम्म बस्न हुँदैन अथवा बसे पनि हुँदैन भन्छ है। फसुना छियाछरेस बस तथा मेट्रो ट्रेनमा थारीरुल फल्लीको खुट्टा फट्याउने अथवा आन्सगना बस्ने तथा धिमसेगा नानुन भनेको गन्ध आउने, सुन है, खुट्टा फटाएर यसरी बस्ने अथवा गन्ध आउने उम्सिगुल मङ्नुन गत्तो खाना खानेकुरा पनि थारुन सारामेगे फिरुल छुनुन हेङदोङमिदा अरू मान्छेलाई दुःख कष्ट दिने क्रियाकलाप हो भन्छ। एकपल्ट फेरि नेपालीमा हेरौँ त, अरू मान्छेलाई दुःख कष्ट नदिने र एक आपसमा मिलेर जीवनयापन गर्नको लागि, मिलेर बस्नको लागि सार्वजनिक जीवनको मर्यादालाई पालन गर्नुपर्छ। सार्वजनिक सवारी साधन प्रयोग गर्ने बेलामा ठुलो स्वरले कुरा गर्ने तथा ठुलो स्वरले फोन गर्ने अथवा फोनमा कुराकानी गर्नु हुँदैन। अनि यातायातमा अलि असहजता, अलिकति कमजोर व्यक्तिहरूको लागि तोकिएको सिटमा सकेसम्म बस्न हुँदैन। यो आन्जी मारेया आम्निदा भनेको बस्नु हुँदैन भनेको है, जिमाल्दा जिमारे आम्निदा। अनि बस तथा मेट्रो ट्रेनमा खुट्टा फट्टाएर बस्ने तथा एकदमै गन्ध हुने खानेकुराहरू खाने पनि अरू मान्छेलाई दुःख कष्ट दिने क्रियाकलाप हुन्छ भन्छ। ल अर्कै र अब बस्दाखेरि घर बस्दा आपातुना वान रुम अपार्टमेन्ट तथा सिङ्गल रुम खातुन खोङदोङ छुतेके जस्ता सार्वजनिक निवासहरूमा सानोन खिङ्गेनन बसेको अवस्थामा बस्दाखेरि चाहिँ 이웃에게 भनेको छिमेकीलाई, छिमेकीलाई 피해를 주지 않도 भनेको दुःख नदिने गरी, दुःख नदिने गरी, 더욱 भनेको अझै ज्यादै, 신경을 써야 합니다। 신경을 써다 भनेको ख्याल गर्नु, विचार पुर्याउनु, विचार पुर्याउनु पर्छ। कस्तो कुरा विचार पुर्याउने त भन्दा अपार्टमेन्टमा मान्छे बस्छ, वान रुम, अस्ति पनि भनेको थिएँ अपार्टमेन्ट भनेको के हो, सबै कुरा बताइसकेको छु। वान रुममा मान्छे बस्छ जस्ता खालको सार्वजनिक निवासहरूमा बस्दाखेरि चाहिँ नजिकमा बस्ने मान्छे छिमेकीलाई दुःख कष्ट नहुने गरी अझै ख्याल विचार गर्नुपर्छ। यी 집안에서는 घरभित्र चाहिँ 되도록 सकेसम्म 뛰지 말아야 하고 नदौडिने र, 뛰지 말아야 하고 नदौडिने र 늦은 밤이나 अबेला रात तथा अरुण आछिमे भनेको बिहान छिटै भनेको 5-6 बजीतिरै 청소기나 세탁기를, 청소기 भनेको सफा गर्ने मेसिन, भ्याकुम क्लिनर, 세탁기 भनेको कपडा धुने मेसिन चाहिँ 사이에서는 안 됩니다 प्रयोग गर्न हुँदैन। 음악이나 TV를 음악 तथा टिभी चाहिँ 크게 틀어놓는 ठुलो गरी खोलेर राख्ने तथा थुरनानुन कत्तो ठुलो गरी खोलेर राखिदिने कुरा पनि 예의가 없는 행동입니다। शिष्टता नभई क्रियाकलाप हो। त्यो कि विशेष गरी 베란다 भनेको बरन्डा, बरन्डा र 화장실에서 टोयलेटमा 담배를 피우는 행위는 चुरोट पिउने क्रियाकलाप चाहिँ 이웃에게 भनेको छिमेकीलाई 피해를 줄 수 있기 때문에 दुःख कष्ट हुने भएको कारणले, डिस्टर्ब हुने भएको कारणले 항상 조심해야 합니다। सधैँ होसियार हुनुपर्छ। अझै कोरियामा त आधुनिक रुममा कस्तो छ भने भित्र चुरोट पियो भने साइरन बज्छ, त्यस्तो डेन्जर छ है। ल, अपार्टमेन्ट तथा वान रुम जस्ता सार्वजनिक निवासहरूमा बस्ने अवस्थामा छिमेकीलाई दुःख कष्ट नदिने गरी अझै धेरै ख्याल गर्नुपर्छ। घरभित्र सकेसम्म नदौडिने र अबेला राति अथवा छिटो बिहान, अबेला राति भनेको 12 बजी भयो, 10-11 बजेपछि, छिटो बिहान भनेको 4-5 बजी 5-6 बजीतिरै भयो, त्यहाँ चाहिँ भ्याक्युम क्लिनर तथा सेताकी किनभने यिनीहरूको साउन्ड आउँछ कि, त्यही भएर प्रयोग गऱ्यो भने हुँदैन। गीत तथा टिभीलाई ठुलो गरी खोलेर राखिदिने कुरा पनि शिष्टता नभएको क्रियाकलाप हो। विशेष गरी बरन्डा र टोयलेटमा चुरोट पिउने क्रियाकलाप चाहिँ नजिकको छिमेकीलाई दुःख कष्ट डिस्टर्ब हुने हुँदाखेरि सकेसम्म होसियार हुनुपर्छ। 한편 अर्कोतर्फ त्यसै गरी सेन्टेन्स बढाउनु शब्द है, 박물관 भनेको सङ्ग्रहालय म्युजियम अथवा मिसुलग्वान भनेको चित्र सङ्ग्रहालय चित्र राखेको ठाउँ, तुङ आदि 공공시설을 सार्वजनिक सेवाहरूलाई इ용할 때는 प्रयोग गर्ने बेलामा 항상 सदैव 자리를 지켜 शिष्टतालाई पालन गरेर 줄을 서고 लाइनमा उभिने र 어르신이나 आफूभन्दा ठुला व्यक्ति र 임산부 गर्भवती महिलालाई 먼저 배려하는 पहिला उनीहरूलाई ख्याल गर्ने भनेको पहिला उनीहरूलाई चान्स दिने, 자세가 필요합니다 चान्स दिने चाहिँ तपाईँको 자세가 भनेको के प्रविधि अथवा तपाईँको व्यवहार आवश्यक छ। अब हेर्नु त अर्कोतर्फ भनेको के त जस्तै हामी 박물관हरू म्युजियमहरूमा धेरै मान्छे जान्छ भिजिट गर्न, अनि चित्र सङ्ग्रहालयमा चित्र राखेको हुन्छ, त्यस्तो प्रयोग गर्ने बेलामा सदैव लाइनको पालन गर्ने र ठुला बडा अथवा अलिकति उमेर बढी भएकालाई गर्भवती महिलालाई अलिकति ख्याल गर्नुपर्छ भनेर भन्छ। ल एकपटक छङ्बो सर पढौँ त, छङ्बो सर पढौँ।